गोमा नेपालज्यू, यहाँलाई धिप्री.कममा सर्वप्रथम हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
हामी आजको संवादको सुरुवात चाहिँ एउटा महत्त्वपूर्ण प्रश्नबाटै गरौँ। यहाँको सहकारी क्षेत्रमा प्रवेश कहिले र कसरी भयो?
मेरो 2056-57 सालतिर म स्थानीय एउटा महिला सहकारी संस्थाको सदस्य बने। त्यसपछि 59 सालतिर म कर्मचारी बनेर गएँ।
ए कर्मचारीबाट?
हजुर, त्यहाँ 3 वर्ष काम गरेँ, म्यानेजर भएँ, म व्यवस्थापक पदमा काम गरेँ। त्यसपछि म एनजिओ सेक्टरतिर लागेँ।
ए।
त्यसपछि फेरि मलाई सहकारी नै राम्रो लाग्न थाल्यो। हामी स्थानीय महिला दिदीबहिनीहरू मिलेर 2063 सालमा महिलाबाट सञ्चालित बचत तथा ऋण सहकारी संस्था नारी संकल्प साकोसको स्थापना गऱ्यौँ। त्यसपछि निरन्तर म अभियानमै छु।
त्यही नारी संकल्प साकोसमै हुनुहुन्छ?
हजुर।
25 वर्ष पनि कट्यो।
हजुर।
अब अहम प्रश्न कहिले र कसरी भन्दा पनि किन भन्ने प्रश्न एकदमै महत्त्वपूर्ण। किन सहकारी क्षेत्र? बिचमा एनजिओ पनि जानुभएको थियो, फेरि सहकारीमै आबद्ध भयो भन्नुभयो। मूलभूत आधारभूत रूपमा सहकारी क्षेत्रमै किन रोज्नुभयो?
अब यो सहकारी क्षेत्र चाहिँ एउटा भनौँ न, यो अभियान पनि नसा जस्तै हुने रहेछ, बानी पर्यो नि, जहाँ चाहिँ धेरै मान्छेहरू भेट हुने, जमघट हुने, एउटा सानो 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 कुराबाट ठुलो होइन, बटमदेखि चाहिँ नि अप एकदमै माथिसम्म पनि फैलिएको संस्था। अब नेपालको अब डेटा नै हेर्ने हो भने पनि बृहत् छ। अब यो क्षेत्रमा चाहिँ स्थानीय जुन हाम्रो सहकारी संस्थाको जुन हामीले विनियमको प्रिम्बलमै भनेका थियौँ नि, स्थानीय, भौगोलिक, सीमान्तकृत, महिला, उद्यमी, कृषक, कालीगढ भन्ने जस्तो एउटा निम्न वर्गदेखि उच्च वर्गको मान्छेसम्म अटाउन सक्ने, उस्तै हुन सक्ने यस्तो अभ्यास भएको ठाउँ भएकोले मैले सहकारी क्षेत्र नै रोजेँ। यहीँ रमाउन चाहेँ।
तर भन्ने बेलामा त्यसो भनिन्छ, साँच्चै भन्ने हो भने धरातलीय यथार्थलाई अब हुन त आजभोलि सहकारीप्रति नकारात्मक भाष्य पनि निर्माण हुँदैछ, तर के भनिन्छ भने म सहकारीमा किन आबद्ध भएँ? मूलभूत रूपमा सञ्चालक रूपमा अथवा संस्थापकको रूपमा भने व्यक्तित्व निर्माण गर्छु, नाम कमाउँछु, अलिअलि दाम पनि कमाउँछु, दुई चारजना चिने जानेकालाई रोजगारी दिन्छु वा आफन्तहरूलाई सञ्चालक बनाउँछु भन्न पो हो अरे त।
त्यस्तो त कसैको होला, हाम्रो त्यस्तो छैन। अहिलेसम्म एकजना पनि मेरो भनौँ न गोमा नेपालको आफन्त कुनै सहकारीमा सञ्चालक पनि छैन, कर्मचारी छन् घरमा, परिवारमा, आफन्तमा, नातामा होलान्, पढे लेखेका मान्छेहरू पनि होलान्, कसैलाई जागिर खुवाउँ भन्ने पनि होला, त्यस्तो आजसम्म गरेको छैन।
नारी सङ्कल्पमा चाहिँ छन् कि छैनन्?
छैनन्, बिल्कुलै छैन।
होइन, यो भाष्य बृहद रूपमा गएको छ, त्यही भएर सहकारीको आवश्यकता बुझाइदिनुहोस् त, किनभने कति मान्छेहरूलाई सहकारी भने फाइनेन्स, सहकारीको आवश्यकता किन पर्यो, यिनीहरू त ठग्ने मात्र हुन् भन्ने पनि अलिकति बुझाइ भाष्य त्यसरी निर्माण भएको छ। खासमा सहकारीको आवश्यकता हाम्रो जस्तो मुलुकको लागि र तपाईँ बस्ने भूगोलको लागि अझ बढी किन छ होला?
अब यस्तो स्थानीय मान्छेहरू चाहिँ आफूसँग भएको सानो स्रोत होइन, पहिला पहिला के भनिन्थ्यो त भन्दाखेरि आर्थिक, सामाजिक, सांस्कृतिक उन्नयन गर्नको लागि पहिलो कुरा त आर्थिकै होइन, आर्थिक सबलीकरणको लागि भनेर भन्यो। तर सम्पूर्ण सोसलाइजेसन हुन, सामाजिक सशक्तिकरणको लागि त आर्थिक सशक्तिकरण पहिलो शर्त हो, प्राथमिक खुड्किलो त्यो हो।
प्राथमिक खुड्कीले त्यही हो,
त्यसबाट ठुलो पुँजी होइन, हामीले त सुरुवात गर्दाखेरि नै कति 1000, 2000, 5000 सेयर हालेको। हामीले 2063 सालमा नारी संकल्प साकोसको स्थापना गर्दा 39 जना महिलाहरूले 5-5 हजार सेयर पुँजी र 1-1 सय रुपियाँ बचत गरेर जम्मा 95,000 चाहिँ सेयर पुँजी, त्यसपछि 3900, 3900 रुपियाँ बचत गरेर सुरु गरेको, करिब 2 लाखको पुँजीमा सुरुवात गरेको संस्था अहिले त 20 करोड छ नि त।
20 करोड पुगिसक्यो है।
20 करोड छ। त्यो पनि अहिले कसैले महिनाको 100 रुपियाँ बचत गर्छ, कसैले 200 मात्रै हो बचत गर्ने। सो इच्छाले स्वेच्छा, अब ऐच्छिक बचतहरू त धेरै पनि गर्छौँ, तर त्यो थाहा नपाई भयो नि त, थाहा पाएर भएन नि। हाम्रो यदि हामी सहकारीमा आबद्ध थिएनौँ भने त्यो पैसा हाम्रो सिरानमुनि भेटिन्थेन, हाम्रो कतै कुनै बक्सामा भेटिन्थेन, हाम्रो ब्यागमा, पर्समा, अकाउन्टमा कहीँ पनि भेटिन्थेन। तर अहिले मसँग पर्सनल रूपमा हेर्नुहुन्छ भने पनि मसँग त्यहाँ 2 लाख बराबरको पुँजी छ नि त, जम्मा भएको छ नि त्यो संस्थामा। भनेपछि म जस्तो अथवा मभन्दा अझ निम्न स्तरको अथवा मभन्दा उच्च स्तरको आर्थिक रूपमा जस्तो भए पनि सामाजिक रूपमा पनि एउटा जोडिने माध्यम पनि भयो सहकारी। त्यसकारण त्यो थाहा नपाई थाहा नपाई पुँजी जम्मा हुने एउटा पाटो भयो। अर्को सामाजिक पाटो चाहिँ नि स्ट्रङ हुँदो रहेछ। यहाँ कहाँ छ भन्दा राम्रो काम गर्यो भने पनि अथवा केही भयो, इभेन्टहरू भयो समाजमा भने पनि एउटा ड्रेस लाएर हिँड्यो भने कहाँ गएको भन्दा म सहकारीमा हिँडेको भन्ने कुराले अर्थ राख्दो रहेछ।
तर सहकारी मार्फत सशक्तिकरण, खास गरी यहाँहरूको त महिला सहकारी भयो, महिला दिदीबहिनीहरूको यहाँले अघि भन्नुभएको जस्तै सहकारीको प्रस्तावना प्रियाम्बलमै लेखेका कुराहरू चाहिँ सीमान्तकृत पिछडिएका महिलाहरूलाई उत्थान गर्ने हो नि त, मूल प्रवाहीकरण गर्ने हो।
हजुर। हजुर। हजुर।
त्यो दिशामा चाहिँ नारी सङ्कल्पले यो लामो इतिहासमा गरेका उपलब्धिहरू के के माइलस्टोनहरू दुई चारवटा सम्झिनु पर्ने कुराहरू के छन्, किनभने हामी यो नारी सङ्कल्पबाटै अगाडि बढौँ।
हजुर, एकदमै छन्। उद्यमशीलताको क्षेत्रमा हेर्नुहुन्छ भने हाम्रा 10-20 जना महिलाहरू आत्मनिर्भर पनि होइन, व्यावसायिक हुनुभएको छ। उद्योगहरू उहाँहरूको उद्योगले चाहिँ नि एउटा माइलस्टोनै पार गरेको छ भन्न सकिन्छ। हामी एकदम देखाउने गरेको, देखिने गरेको, हेर्ने गरेको, भन्ने गरेको कामहरू गर्नुभएको छ त्यहीँबाट। अब नेतृत्व विकासको कुरा गर्नुहुन्छ भने वडा सदस्य त कति हुनुहुन्छ हाम्रो वडै पछि जस्तो नारी सङ्कल्पको सदस्यहरू वडा सदस्य हुनुहुन्छ। सामुदायिक वनमा चाहिँ नि नारी सङ्कल्पको प्रतिनिधिहरू के अरे सदस्यहरू सामुदायिक वनको नेतृत्व गरेको छ। विभिन्न पार्टीमा पनि अब भनौँ न नेतृत्व गरेको छ। त्यो वडा सदस्य मात्र होइन, वडाध्यक्ष जुन नारी सङ्कल्प रहेको साको चाहिँ स्थान छ त्यो वडाको वडाध्यक्ष नै महिला हुनुहुन्छ अनि मन्त्री पनि हुनुहुन्छ, हाम्रो संस्थाको पूर्व उपाध्यक्ष भनौँ न। यसरी नेतृत्व विकास पनि गरेको छ भन्न खोजेको मैले चाहिँ नि।
तर त्यहाँ पनि सीमित महिलाहरूको मात्रै नेतृत्व विकास र आर्थिक सामाजिक सशक्तिकरण हुन्छ। पिँधमा परेका चप्पल नलाइकन अथवा फाटेको चप्पल लाएर बिस्तारै नारी सङ्कल्पमा मासिक बचत गर्न जाने महिलाले यो मेरो म पनि यो सहकारीको मालिक हुँ है, म पनि भोलि अध्यक्ष बन्न सक्छु, उपाध्यक्ष बन्न सक्छु, सचिव बन्न सक्छु भन्ने अवस्था छ त?
छ, मजाले छ, हामी देखाउनै सक्छौँ। किनभने यहाँ सीमितमा अब सीमित त सीमितै हुन्छ, सबैजनाले नेतृत्व पाउँदैन। एक कार्यकालमा अब पहिला त 11 जना प्लस 3 जना हुन्थ्यो, अब अरू उपसमिति के के हुन्थ्यो, 20-30 जना मान्छेले पनि गर्ने हो नेतृत्व। तर अब अहिले त्यो सङ्ख्या पनि घटेको छ। घटे पनि एकैचोटि सबै ठाउँमा पाउँदैन, तर त्यसलाई निरन्तर फेरि आउने पिँढीहरूलाई हामीले उत्पादन गर्नपर्छ, फेरि नेतृत्वमा पुर्याउन पर्छ, बिस्तारै हातेमालो गर्दै लानुपर्छ भन्ने कुराले चाहिँ अर्थ राख्छ र त्यो गरेको पनि छौँ हामीले। त्यो सीमित मान्छेहरूको त भएन भने म भएन भने त भनेर एउटा व्यक्ति भनौँ न परिवारमा चाहिँ हामीले त्यो लगेको छौँ। हामी पूर्ण समुदाय आधारित छौँ।
तर अब हामीले यहाँ बसेर हेर्दाखेरि हुन त हामीले पनि स्थलगत रूपमा रिपोर्टिङ नगरे हुनसक्छ, हामी सञ्चार माध्यमको पनि कमजोरी हुनसक्छ, तर राष्ट्रिय स्तरमा नारी सङ्कल्पलाई हेर्ने दृष्टिकोण सहकारी अभियानभित्र चाहिँ संस्था छ, महिलाहरूले चलाउनु भएको छ, अलिअलि काम गर्नु भएको छ, साँच्चीकै रूपमा प्रगति उल्लेख्य राष्ट्रिय रूपमा किन पनि मैले यहाँ जोड्न खोजेको भने तपाईँहरू सुरुदेखि नै समुदायमा आधारित, महिलाबाट सञ्चालित होइन, एकदम राम्रो एउटा आफ्नो विनियमभित्र बसेर कानुन र कायदाभित्र बसेर सञ्चालन गर्नुभएको छ।
हजुर,
तर नेप्सकुनकै पनि स्तरीकरण कार्यक्रममा आबद्ध हुनुहुन्छ, कहिलेदेखि हो, अहिलेसम्म ब्रान्ड पाउनु भएको छैन, अरू कार्यक्रममा अर्पण हुनुहुन्छ। राष्ट्रिय स्तरमा यहाँ साँच्चीकै नारी सङ्कल्प मार्फत यो यो काम भयो भन्ने खालको हामीले त्यति सञ्चार माध्यममा प्रकाशमा नआएको पनि हो। त्यो हिसाबले अब कार्यक्षेत्रका आधारमा पनि तपाईँहरू धेरै ठुलो बन्न सक्नु भएको छैन, पुँजीकै आधारमा पनि 20 करोड भने अहिले धेरै होइन, अहिले सामान्य संस्थाकै हुन्छ पुँजीकै हिसाबमा पनि। त्यो हिसाबले यसो फर्केर विश्लेषण गर्दा, आत्मसमीक्षा गर्दा नारी सङ्कल्प साकोस ठुलो पनि बन्न सकेन, राम्रो पनि बन्न सकेन भन्दा सही हुन्छ कि गलत हुन्छ?
अलिकति सही पनि हुन्छ। ठुलो बन्न सकेन भन्ने कुरा तपाईँको प्रश्नमा सही हुन सक्छ। ठुलो हुँदैमा राम्रो हुन्छ र? ठुलो हुँदैमा राम्रो हुन्छ हुँदैन भन्ने त उदाहरण हामीले देखिसक्यौँ। कति संस्थाहरू धराशयी भए। अहिले यो विकृति कसले ल्यायो? ठुलो संस्थाले होइन। किन कार्यक्षेत्र थपेको संस्थाले के ठुलो उपलब्धि गर्यो भन्नुहोस् त? ल त्यस्तो गर्ने हो भने किन सोलुखुम्बु जाँदैन?
मानिलिउँ झापाको सहकारी चाहिँ नि शाखा विस्तार गरेर मोरङ आउँछ, तर सोलु किन जाँदैन? सोलुखुम्बुमा जानुपर्ने, ओखलढुङ्गाको विकट गाउँमा जानुपर्छ, ताप्लेजुङको विकट गाउँमा जानुपर्छ, जहाँ छैन, जहाँ मुभमेन्ट छैन त्यहाँ जानुपर्ने। त्यो ठुलो हुँदैमा राम्रो हुँदैन। Small is beautiful. हामी चाहिँ नि स्कुलिङमा चलेको छौँ, जुन छ क्रेडिट युनियनको स्कुलिङ, त्यो स्कुलिङमा चलेर सानै भएर सानो केलाई फेरि केलाई ठुलो मान्ने भन्ने पनि प्रश्न छ एकातिर। सदस्य धेरै भएको ठुलो हो कि पुँजी धेरै भएको ठुलो हो कि शाखा धेरै भएको ठुलो, कर्मचारी धेरै धेरैलाई रोजगारी दिएको ठुलो हो कि धेरै ठुलो ठुलो करोड करोड ऋण लगानी गर्ने ठुलो हो कि, मेजरमेन्ट के त? ठुलोको मेजरमेन्ट छैन नि त अहिलेसम्म। नियामक निकायमा चाहिँ नि भनौँ न रिपोर्टिङ गर्ने कुरा त के अरे प्रक्रिया त सबैको एउटै हो, जहाँसुकै पनि चल्ने सञ्चालन प्रक्रिया त एउटै हो। त्यसकारण मैले चाहिँ ठुलो हुँदैमा राम्रो हुन्छ भन्ने मान्यता राख्दिनँ।
अब हामी नारी सङ्कल्पको अहिलेको अवस्था कस्तो छ, हामी कहाँ छौँ अलिकति बताइदिनुहोस् त। अब सेयर पुँजीका हिसाबले अनि त्यसपछि लगानीका हिसाबले सुरक्षित ऋण लगानी सबभन्दा महत्त्वपूर्ण चुनौती भनेको अहिले भाका नआएको ऋण होइन एकदम बढेको छ, त्यो हिसाबले कर्मचारीका हिसाबले शाखाका हिसाबले हामी कहाँ छौँ अलिकति वस्तुस्थिति।
अब सानो नै भन्नुपर्छ, 25 करोडभन्दा माथिको संस्थालाई ठुलो भनेर परिभाषित गरिएको छ। हामी भर्खर 20 करोडको हाराहारीमा पुग्दैछौँ। सदस्य सङ्ख्याको कुरा गर्नुपर्दा 3500 प्लस सदस्यहरू छौँ।
कार्यक्षेत्र
कार्यक्षेत्र हाम्रो साबिकको 5वटा पालिका, अहिलेको 4वटामा पर्छ, केही वडाहरू पनि पर्छ। उर्लाबारी नगरपालिका, मिक्लाजुङ गाउँपालिकाको सबै वडा, त्यसपछि पथरीको 1, 2, 3 नम्बर वडा, अनि रतुवामाईको चाहिँ नि 3वटा वडा, त्यति मात्रै छ अहिले हाम्रो कार्यक्षेत्र। त्यो पनि धेरै नै भन्छु म, किनकि हामीले सबै घरधुरी समेट्न सकेको छैनौँ, यो यथार्थ स्वीकार गर्नुपर्छ।
कार्यक्षेत्रभित्रको 30% समेट्नुपर्छ भन्छ होइन भन्दाखेरि, तर
कार्यक्षेत्रभित्रको हजुर, अब भन्छ भन्नको लागि सैद्धान्तिक रूपमा, तर के अरे टाढाबाट बिर्तामोडबाट आएको सहकारीले 30% पहिला कार्यक्षेत्र ओगटेर चाहिँ नि शाखा खोल्यो कि यतिकै गर्यो होइन भन्ने कुरा पनि आउँछ। त्यसकारण हामी चाहिँ नि एउटै हामीले शाखा खोलेका छैनौँ।
शाखा छैन। कर्मचारी कति छन् हामीसँग?
कर्मचारी 9जना,
सञ्चालक समिति अहिले?
सञ्चालक समिति 11 जनाकै सञ्चालक समिति छ।
अब यहाँ मलाई अलिकति रमाइलो लागेको, हुन त यो राम्रो पार्ट पनि हो, तर मलाई जिज्ञासा लागेको, यो अरूलाई पनि जिज्ञासा ला, महिलाहरूको मात्र होइन त हामी, अनि महिलाहरूको मात्र सहकारीमा व्यवस्थापक चाहिँ किन पुरुष?
हजुर, अब त्यो चाहिँ हामीले सधैँभरि डिस्क्रिमिनेसन गरिरहन पनि हुँदैन जस्तो लाग्छ। हामीलाई सुविधा दिएको हो राज्यले, महिलाले मात्रै गर जुन बेलासम्म भनौँ न यो आरक्षण सुविधा भन्ने कुरा चाहिँ नि समता भन्ने कुरा चाहिँ केही समयको लागि हुन्छ भनेर भर्खरै हामीले पुरुषहरूलाई पनि हामी विनियम संशोधन गरेर केही सदस्यता दिएका छौँ।
ए सुरु गरिसक्नुभयो
तर सञ्चालनमा पुरुषहरू हुनुहुन्न, कर्मचारी पुरुष हुनुहुन्छ, एक व्यवस्थापक मात्र होइन 3 जना पुरुषहरू हुनुहुन्छ। त्यो त महिला पुरुषको संयोजनबाटै के अरे समाज चल्ने हो, संस्था चल्ने हो। त्यो महिला यो पुरुष भनिराख्न पर्दैन होला। बिस्तारै बिस्तारै चाहिँ यो महिलाले मात्र सञ्चालित भन्ने कुराहरू पनि हट्दै हट्दै जानुपर्छ भन्ने मान्यतामा छु।
भनेपछि अब नारी संकल्प महिला सहकारी होइन,
अहिले महिलाबाट सञ्चालित हो, फेरि त्यसमा महिलाबाटै सञ्चालित हो। हामी सञ्चालक समिति पुरै महिला हो।
सञ्चालन समिति पुरै महिला, ए त्यो हिसाबले भन्न मिल्यो।
हजुर,
अब यो जेनरल क्वेसन, महिला सहकारी सञ्चालनका चाहिँ चुनौती के छन् अनि अवसर पनि सँगसँगै आउँछन्, अवसर चाहिँ के छन्
अब अवसरको पहिला कुरा गरौँ। अवसरहरू धेरै छन्, किनकि राज्यले पनि केही सुविधाहरू दिएछ। गाउँ समाजमा हेर्ने दृष्टिकोण पनि फरक छ, महिलाहरू इमान्दार हुन्छन् भन्ने एउटा छ है। अब भाका नआएका ऋणका कुराहरू आफ्नो पाटोमा छन्, केही छिटपुट छन्, छैन भन्दिनँ मैले, स्वीकार गर्नुपर्छ। हामीले देखिने कुरा हो, कागजमा लेखिने देखिने भन्न सक्ने गर्न सक्ने भनेर भनिन्छ। त्यो सुशासनमा छ, महिलाहरू हुन्छन् भन्ने एउटा समुदायको विश्वास जितेको छ, जित्न पनि पर्छ।
सुशासनमा चाहिँ?
महिलाहरूले इमान्दारिताको कुरामा सबभन्दा पहिला ट्रस्ट गरिन्छ, किनकि त्यो पहिला पहिला पनि गरिन्थ्यो नि, कोषाध्यक्ष चाहिँ महिलालाई राखौँ है भनेर भनिन्थ्यो, किनभने महिलाहरू कोषको राम्रो संरक्षण गर्छन् भन्ने कुरा हो। त्यस्तै अब चुनौतीहरू पनि छन्।
किन कम्पिटिसन गर्नुपर्छ, ठुल्ठुलो पैसा, किन स्रोतहरू त पुरुषसँगै हुन्छ नि। जतिसुकै अब महिला सेल्फ डिपेन्ड भइसकेपछि पनि उनले कमाएको स्वआर्जन पनि सो गर्नुपर्छ, परिवारमा घरमा सो गर्नुपर्छ। त्यसकारण पुरुषहरूसँग हुन्छ ठुल्ठुलो स्रोतहरू अन्यत्रतिर जान्छ, सानसानो स्रोत मात्रै हो महिलाहरूसँग आउने। अर्को नेतृत्वको कुरामा पनि सजिलो छैन, गाह्रो नै छ, तर पनि स्ट्रगल त गर्नुपर्छ। सङ्घर्ष गरेका छौँ महिलाहरूले, भन्नुपर्छ कि हामीले नढाँटिकन भन्नुपर्दा महिलाहरूले सङ्घर्ष गरेरै बाहिर निस्केको हो। किनकि घर परिवार जिम्मेवारी, अब यो जहिले रोना धोना गरिरहनु हुन्न, यो महिलाहरूलाई दिएनन्, यो अधिकार दिएनन्, हामी घरको काम गर्ने, धन्दा गर्ने, भात पकाउने, चुल्हा चौका, यी सामान्य कुराहरू हुन्। त्यति हुँदाहुँदै पनि अन्य कुराहरू पनि अहिले त दोहोरो मात्र होइन नि, महिलालाई त तेह्रो मार्छ नि। किनकि अर्थ उपार्जनमा पनि महिलाहरूको प्रत्यक्ष सहभागिता हुनै पर्यो, घरको काम पनि अनि बाहिर सामाजिक काम पनि गर्दा पर्छ।
त्यस्तो होइन नि त, पहिलाको जस्तो समाज छ नि त। अहिले त पुरुषहरू पनि हात बढाउने छन्, किचनमा काम गर्छन्, अरू हिसाबले काम गर्छन्। महिलाहरूलाई पहिलाको जस्तो अवस्था छैन नि।
त्यो गर्नु गराउनु पनि त्यो महिलाको घरको उसको तजबिजमा पनि भर पर्छ होइन। त्यो परिवारको अहिले बिस्तारै बिस्तारै त्यो कन्सेप्ट सबैतिरबाट हट्दैछ नि। सानो कामलाई पनि मान्यता दिने, घरभित्रको कामलाई पनि मान्यता दिने, ती कुराहरू पनि अहिले समाजमा आइरहेका छन्। त्यो छ, त्यो सजिलो नभएको भए हामी कहाँ बाहिर आउन पाउँथ्यौँ, पाउने थिएन, पक्कै पाउने थिएन। महिलाहरू बाहिर निस्केर समुदायको नेतृत्व गर्नु, कुनै सङ्घ संस्थाको नेतृत्व गर्नु भनेको चुनौतीकै विषय हो। त्यसमा पनि अब आर्थिक पाटो, यो वित्तीय परिचालन गर्ने संस्था, अब ठुलो पैसाहरू अरू अन्यत्रतिर जान्छ, ठुलो ठुलो कुराहरू, किनकि स्थापित भइसकेका पुराना पुराना सहकारीहरूसँग, ब्याङ्क वित्तीय संस्थाहरूसँग कम्पिटिसन गर्नुपर्छ। त्यो कुरा पनि चुनौतीहरू पनि छ। र अर्को चुनौती भनेको चाहिँ अहिले यो जुन सङ्ख्या घटाउने कुरा छ नि, मर्जरको कुरामा चाहिँ नि अब गाभिनु पर्ने, सानो सानो हुने, धेरै ठुलो हुन नसक्ने महिलाको संस्थाहरू, महिलाहरूबाट सञ्चालित संस्थाहरू के गाभिनु पर्यो।
कि गाभिनु पर्यो कि ठुलो हुनु पर्यो, कि ठुलो हुनु पर्यो।
हजुर हो, त्यो भएको कारणले ती चुनौतीहरू पनि छन्।
यहाँले अघि कुरा उठाउनुभयो सहकारीमा महिला सहभागिता, हालसालै यो सम्मेलनमा पनि यहाँ सहभागी हुनुभयो, राष्ट्रिय सहकारी महासङ्घले आयोजना गरेको, त्यहाँ पनि यो कुराहरू उठेको थियो।
हजुर
सहकारीमा महिला सहभागिता छ, तथ्याङ्ककै हिसाब गर्ने हो भने अझ बढी छ, 56%।
हजुर, 56%।
तर निर्णायक सहभागिता, इम्प्याक्टफुल, प्रभावकारी होइन, एकदम डिसिजन मेकिङ लेभलहरूमा महिला नेतृत्व पुग्ने सक्षमता अझै विकास भएको छैन, अवसर पाइएको छैन। पाएको ठाउँमा पनि असफल भएको उदाहरण हामी महासङ्घबाटै पनि हेर्न सक्छौँ एक हिसाबले, अन्यत्र पनि त्यस्ता छन्। त्यो हिसाबले चाहिँ किन त्यो प्रभावकारी महिला निर्णायक तहमा महिला सहभागिता चाहिँ किन हुन नसक्या होला सहकारी क्षेत्रमा?
छिटपुट घटनाहरूलाई चाहिँ नि उदाहरण बनाउने हाम्रो मानसिकता छ नि त। छिटपुट हो कि बाध्यता पनि हुन्छ कसैको, सबभन्दा माथिल्लो त, तर पनि यति हुँदा पनि एउटा के कुरा स्वीकार्नु, पहिलो पदमा महिलालाई गाह्रो हुन्छ।
त त्यो सबभन्दा माथिल्लो तह हो नि त।
किन व्यवस्थापक राख्नुभयो, मै पुरुष भन्नुभयो नि अघि, त्यो कुरा पनि मैले जोड्न चाहन्छु। जुन फर्स्ट पोजिसन छ नि, त्यसमा महिलाहरूलाई यिनै कुराहरूले ब्याकमा जति छन् नि कामहरूको विभाजन, कामहरूको चाहिने के भन्ने जिम्मेवारी, त्यो जिम्मेवारीको कारण पनि महिलाहरूलाई अप्ठ्यारो हुनसक्छ। नेतृत्व गर्छु भन्दा भन्दै पनि कहिलेकाहीँ नि असफल पनि हुनसक्छ, कहिले सफल पनि त छ नि। सफल भएको उदाहरण चाहिँ किन नहेर्ने? एउटा महासङ्घको अध्यक्ष उहाँले आफ्नो पारिवारिक कारणले भनेर भन्नुभएको छ। अब त्यही कुरालाई चाहिँ नि उदाहरण दिने, नजिर बनाउने। अनि सुशीला कार्कीले अस्ति यत्रो नेतृत्व गरेको कुरा खै भन्नुहुन्न नि त, धेरै कम आउँछ नि। प्रधान न्यायाधीश भएको कुरा, प्रधानमन्त्री भएको कुरा, सभामुख भएको कुरा, राष्ट्रपति भएको कुराहरू पनि अगाडि ल्याउन पर्यो। नेगेटिभ कुराहरूलाई मात्रै अगाडि ल्याउन भएन।
हामी सहकारी क्षेत्रमा सीमित छौँ। सहकारी क्षेत्रको हामीले सबभन्दा माथि हेर्ने भनेको राष्ट्रिय सहकारी महासङ्घ, त्यहाँ त महिला अध्यक्ष मात्र होइन, व्यवस्थापक पनि हुनुहुन्थ्यो, दुवैजना निस्किनु पर्यो।
अब त्यो पर्यो हो कि निस्किनु भयो कि खुसीले अथवा राजी खुसीले हो अथवा बाध्यताले हो, त्यो कुरा उहाँहरूको आफ्नो कुरा हो, नितान्त संस्थागत र व्यक्तिगत कुरा हो, त्यसमा म कमेन्ट गर्न चाहन्न।
महिलाहरू के लाग्छ यहाँले, अब अवसर नपाएर, अवसर सृजना गर्न नसकेर, क्षमता नभएर किन होला पछि पर्नुभएको तुलनात्मक रूपमा?
कहाँ पछि परेको छ र? पछि त पर्नु भएकै छैन।
होइन, सहकारी अभियानको हामी हेरौँ न, उपल्लो तहमा सबै अब सञ्चार माध्यमदेखि सबैतिर हेऱ्यो भने महासङ्घको अध्यक्ष, नेप्सकुनको अध्यक्ष, ब्याङ्कको अध्यक्ष कहाँ हुनुहुन्छ त महिलाहरू?
त्यो त समय लाग्छ, किनभने क्यापेबल मान्छेहरू चाहिँ नि कि रोजगारीमा जाने, जागिर खान जानु पर्यो कि आफ्नो बिजनेस पेसा व्यवसाय गर्नु पर्यो कि त विदेश जानेहरू बढी ट्रेन्ड छ नि त। पछिल्लो पुस्तालाई हामीले कसरी अगाडि ल्याउने भन्ने विषयमा चाहिँ हामी चिन्तन मननै गरिरहेछौँ। अबको जेनजी पुस्ता अथवा त्योभन्दा माथिको पुस्ता एउटा जेनेरेसनै ग्याप हुने अवस्था पनि छ। यो चाहिँ एकदम चिन्ताको विषय हो। तर पनि सक्षम महिलाहरू पनि छन्। अब यो विभिन्न कारणहरू छन्, यहाँले घुमाउन खोज्नुभएको राजनीति पनि हुन सक्छ,
त्यो पछि आउँछु म, त्यसमा अरू कुराहरू छन्,
त्यो पनि हुन सक्छ होइन, हरेक कुराहरूले गर्दाखेरि। तर पनि अब सदस्य भएपछि के अरे पदाधिकारी हुन्छ, पदाधिकारी भएपछि अध्यक्ष स्वाभाविक रूपले हुन्छ नि, भोलि नेतृत्व गर्न बिस्तारै हुन्छ, आशावादी छौँ हामी।
बिस्तारै हुन्छ। अब यहाँकै कुरामा जाउँ है, हामी अझ यहाँकै कुरामा जाउँ। उदाहरण यहाँलाई नै लिउँ है, नेप्सकुनको दुई कार्यकाल होइन सञ्चालक, दुई कार्यकाल सञ्चालक बन्नुभयो।
हजुर,
अरू जिल्ला अरू कुनै सङ्घहरूमा बस्नुभयो, त्यहाँ पनि बस्नुभयो।
बसे म जिल्ला बचत सङ्घ मोरङको सञ्चालक समिति सदस्य भएँ एक कार्यकाल। त्यसपछि म उपाध्यक्ष भएँ एक कार्यकाल। एक कार्यकाल लेखा सुपरभिजन समितिको संयोजक समेत भइसकेँ।
भनेपछि माथिल्लो तहमा एक हिसाबले सञ्चालकीय भूमिकामा जिल्ला र नेप्सकुनमै बस्नुभयो, अहिले पनि हुनुहुन्छ।
अहिले पनि सल्लाहकारको भूमिकामा छँदैछु। हजुर,
तर मेरो प्रश्न के हो भने मेरो नेतृत्वकालमा है, अब जुन सञ्चालकलाई पनि हामीले नेतृत्व भन्यौँ नि, अध्यक्ष मात्र होइन, सञ्चालक समितिमै सञ्चालकमै हुँदाखेरि मैले लिड गरेर कुनै एउटा उपसमितिको लिड गरेर अथवा केही एउटा प्रोजेक्टको लिड गरेर नेप्सकुनकै कुरा गरौँ अथवा जिल्ला सङ्घ अथवा उसको कुरा, यस्तो यस्तो काम चाहिँ गरेँ है, आहा त्यो चाहिँ म सम्झिन लायक काम गरेँ। नेप्सकुनको सञ्चालक दुई कार्यकाल हुँदा मैले लिड गरेर यो चिज चाहिँ सफल बनाएँ, यो प्रोजेक्ट अथवा यो उपसमिति मैले राम्रो लिड गरेँ, उदाहरणीय काम, अहिले पनि त्यहाँ डकुमेन्टेसन छन्। अथवा जिल्ला सङ्घमा हुँदा यस्तो यस्तो काम गरेँ, सञ्चालकमा उपसमितिमा एउटा कुनै जिम्मेवारी पाउँदा भन्ने आफूलाई लाग्छ कि लाग्दैन, अथवा केही त्यो भन्न सक्नु?
छ, केही छ, अब सम्झिन पर्छ। मैले सम्झिँदाखेरि म नेप्सकुनमा हुँदाखेरि म दोस्रो कार्यकाल सायद हुँदा हाम्रो रणनीतिक योजनामै के भएको थियो, यो ब्याजदरको कुराहरू हुँदाखेरि मैले ब्याजदर चाहिँ नि 1 डिजिटमा राख्नुपर्छ, हामी बढीभन्दा बढी बिक्री गर्ने कुनै पनि सामान चाहिँ नि, जस्तै मानिलिउँ एउटा साबुनको होलसेलमा मैले किनेर ल्याएँ 10 रुपियाँमा, अनि त्यसको मार्जिन चाहिँ मैले 15 रुपियाँमा बेच्छु भनेर बसेँ भने मैले वर्षभरिमा 100 पिस बेचौला। तर होइन, म 12 रुपियाँमा बेच्छु भने मैले 4000 पिस बेच्छु भने कुन फाइदा हुन्छ भन्ने पर्सपेक्टिभबाट हामीले ब्याजदर महिलाको संस्थालाई चाहिँ नि 1% 1.5% सायद लाग्छ मलाई कममा लेन्डिङ गर्ने एउटा त्यो पारित भएको थियो। अर्को भनेको यो सफ्टवेयर, त्यति बेला चाहिँ नि निकोस प्लस सफ्टवेयर चाहिँ नि महिलाको संस्थालाई निःशुल्क जडान गरिदिने भनेर त्यो दुईटा कामहरू मैले नेप्सकुनमा महिला समितिको संयोजक हुँदाखेरि गरेको जस्तो लाग्छ मलाई मेरो नेतृत्वमा। त्यसपछि मैले जिल्ला बचत सङ्घमा हुँदाखेरि पनि थुप्रै नेतृत्व क्षमताका कुराहरू, नेतृत्व विकासका चाहिँ नि तालिमहरू, गोष्ठीहरू सहजीकरण पनि गरेको छु। स्थलगत गएर संस्था संस्थामा भिजिट गरेर के छ तपाईँहरूको समस्या, म लेखाको पनि विद्यार्थी भएकोले मैले सामान्य लेखाहरू पनि हेरिदिएको छु र अपडेट पनि गरिदिएको छु। बसेर पल्टाएरै मैले खातापत्र पल्टाएरै पनि कामहरू पनि गरिदिएको छु। कसैलाई चाहिँ सानसानो कुराहरूले चाहिँ ठुलो इम्प्याक्ट आउँछ नि, सानो सहयोग हो, ठुलो कुरा होइन, तर तपाईँ यसरी लेखा राख्नुहोस्, यसरी काम गर्नुहोस् भनेर कर्मचारीहरूलाई पनि काउन्सिलिङ गर्ने मैले आफ्नो प्रारम्भिक संस्थालाईदेखि लिएर वरपरको संस्थाहरूमा त्यो प्राविधिक कामहरू पनि गरेको छु।
त्यसको मूल्याङ्कन कदर यथोचित भएको छ?
भएको छ। म असन्तुष्ट छैन अभियानमा, किनभने म सम्झिनुहुन्छ, अहिले पनि म उपल्लो के अरे सङ्घहरूको, छाता सङ्घहरूको नेतृत्वमा नहुँदाखेरि पनि मलाई बोलाउनुहुन्छ, एउटा विषय विज्ञको रूपमा बोलाउनुहुन्छ, सम्मान गर्नुहुन्छ, कहीँ दोसल्ला उडाउनुहुन्छ, प्रेम दिनुहुन्छ, माया गर्नुहुन्छ। जहाँसुकै जाँदाखेरि पनि दुई चारजना मान्छेहरू वरिपरि बस्नुहुन्छ। त्यही हो सम्पत्ति नै, त्यही हो। हामीले कमाएको, सहकारीमा लागेर कमाएको भन्ने छ नि जुन हामीले हाम्रो कमाइ नै समुदाय हो, साथीहरू हो, सामाजिक पुँजी चाहिँ आचरण थुप्रै गरेको छु जस्तो लाग्छ।
सामाजिक पुँजी हो नि त। अघि भन्नुभयो अहिले सङ्घमा, सङ्घ माथिल्लो निकायमा नभए पनि भन्नुभयो, अब म त्यहाँ जान चाहेँ। पछिल्लो निर्वाचनमा नेप्सकुनको पराजित हुनुभयो, त्यसको रिस बेला बेलामा सामाजिक सञ्जालमा कतै कतै पोख्नु पनि हुन्छ, के भयो,
त्यस्तो रिसै पोखेको भन्ने त कोसँग रिस पोख्ने होइन, तर पनि त्यहाँको व्यवस्थापन कमजोर थियो। तपाईँलाई मैले भन्नुपर्छ, आज मात्रै मैले भन्दैछु, व्यवस्थापन अत्यन्तै कमजोर थियो। त्यो भनौँ न एक खालको
के हो तपाईँलाई निर्वाचनमा हराइएको हो?
अब हारेपछि त सबैजना के भन्छ उपविजेता बनेपछि मलाई हराइयो भन्ने ट्रेन्ड सबैको छ। अब हराइएको भन्ने भन्दा पनि त्यहाँ चाहिँ नि प्राविधिक रूपमै एउटा भनौँ न नियोजित रूपमा चाहिँ नि चुनावलाई ढिलो गर्ने अनि धेरैजसो मान्छेहरू फर्किसक्ने, फर्किसकेपछि पनि अब हामीले त्यहाँको भित्रको हेर्दाखेरि केही चाहिँ नि फल्स मतहरू पनि हालियो, देखेको छौँ। हालियो अरे भनेको सुनेको मात्र होइन, साँच्चीकै अब प्रमाण छ।
प्रमाण नै छ,
मैले त्यति बेला केही भनौँ न एउटा उजुर गरौँ जस्तो पनि लागेको थियो मलाई, किनकि देखि देखि अन्याय सहनु पनि त के भन्छ, अन्याय सहनु पनि सबभन्दा ठुलो अपराध हो है।
सबभन्दा झन् ठुलो हो त्यो हो।
त्यो अपराध पनि लगभग भयो होला, जसले गर्यो गर्ने भन्दा पनि बढी हामी सहने पनि उत्तिकै भागीदार छौँ नि त।
आत्मग्लानी भइरहेछ।
छ, केही चाहिँ छ, किनभने त्यो गलत ट्रेन्ड, किनकि रात पारेर के गरेर नआएको मान्छेहरूको कार्डहरू जम्मा पारेर भनौँ न व्यवस्थापनसँग निर्वाचन आयोगको कार्यालयको चाहिँ नि खाता किताबहरू, खातापत्रहरू, त्यहाँ भएका डकुमेन्टहरू चाहिँ नि व्यवस्थापनले गाडीमा हालेर लानु उचित हो? आज मैले भने यहाँसँग यो कुरा कसैले मलाई सोधेको पनि थिएन, मैले प्रश्न गरी भन्न पनि पाएको थिइनँ, तर पनि त्यो देखेको छौँ नि त। देख्ने अरू पनि हुनुहुन्छ, म मात्रै छैन, मैले आरोप मात्रै लगाइरहेको छैन नि त।
उजुरी किन गर्नु भएन?
अब उजुरी किन गरिन्?
त्यो कमजोरी भयो।
अभियान त यसो अभियान त हाम्रो हो नि, अभियान जोगाउनुपर्छ। किनभने म जुन संस्थामा बसेँ त्यो संस्थाको एकदमै विरोध गर्ने साथीहरू पनि हुनुहुन्छ, यहाँले हेर्नुहुन्छ सामाजिक सञ्जालमा, जुन संस्थामा बस्यो त्यहीँनिर गयो, अब त्यही पछिल्लो समय चाहिँ आफू त्यही जुन माध्यमबाट गयो त्यही माध्यमलाई गाली गरिरहनु भएको छ। जुन प्रक्रियाबाट हामी गयौँ त्यही प्रक्रियालाई गाली गर्ने पक्षमा म छैन फेरि। किन संस्था हामी सबैको हो, अभियान हामी सबैको हो, त्यो अभियान बच्नुपर्छ। म एउटा व्यक्ति मात्र हो, संस्था त सबैको हो नि त। त्यहाँको पुँजी, त्यहाँको सम्पत्ति, त्यहाँको गुडविल होइन, त्यो त अन्तर्राष्ट्रिय स्तरसम्म त्यसको छवि, त्यो छवि म एकजनाले बिगार्न हुन्न भन्ने मेरो मान्यता हो।
अब हारिहाल्यो, हार्नु नपर्ने थियो, जान पाएको भए अझ ठुलो भूमिकामा अरू केही हिसाबले अरू जिम्मेवारी पाइन्थ्यो होला, समय परिस्थिति फरक थियो। अब फेरि सङ्घ महासङ्घहरूमा भावी दिनमा जान्छु माथिल्लो पदमा कुनै भूमिकामा भन्ने योजना, त्यस्तो प्लानिङ केही गर्नु भएको छ?
त्यस्तो प्लानिङ त गरेको छैन, तर अब यो निरन्तर अभियानमा छौँ।
जाँदै जान्न भन्ने होइन,
होइन, जाँदै जान्न भन्ने त मेरो छैन, तर म जाइहाल्छु।
भूमिका अवसर र समयले माग गर्यो भने।
समयले माग गर्यो भनेदेखि त्यो समयले बताउँछ। अब जाँदै जान्न पनि छैन, म यहाँ जान्छु भन्ने पनि मैले अहिले प्लानिङ गरेँ, किनकि मसँग अभियान छ कि सँगसँगै छ। अहिले पनि प्रारम्भिक संस्था छ, प्रारम्भिक संस्थामा 3500 साथीहरू हुनुहुन्छ, वरपर छ, जिल्ला छ, केन्द्र छ, अन्य प्रदेश छ। अब दिनै पछि म खाली छैन कि म अभियानमै निरन्तर छु।
तर नेप्सकुनको सञ्चालक भइसक्नु भएको मान्छे अनि जिल्लामा खुम्चेर बस्नु भएछ।
होइन, जिल्लामा म कहाँ खुम्चेको छु? म के अरे प्रत्येक ठाउँमा म रिसर्च पर्सनको रूपमा मलाई साथीहरूले इन्भाइट गर्दा म त्यहाँ पनि गएको छु। मैले जानेको कुराहरू म अरूलाई डेलिभर गर्छु र थुप्रै मान्छेहरूको माया पाएको छु कि मेरो भने नि अघि पनि सामाजिक पुँजी चाहिँ थुप्रै कमाएको छु।
कसै कसैले गोमा नेपाललाई अलि दम्बी अलि घमण्डी पनि भन्दा रहेछन् नि, मैले सुनेको बाहिर।
अब त्यो उहाँहरूको कुरा हो होइन। अब म कति घमण्डी, अब केही केही कुरामा घमण्ड पनि गर्न पर्छ है, केही कुरामा दम्बो पनि गर्न पर्छ जस्तो लाग्छ, तर त्यस्तो छैन मसँग। अहिले पनि म यो कुरामा चाहिँ मेरो यो घमण्ड होला भन्ने जस्तो चाहिँ नै मलाई लाग्दैन, किन म त्यो धेरै चाकडी चाहिँ नगरेको कारणले अब घमण्डी दम्बी भनेको भए त्यस्तो लाग्छ। तर म एकदमै ग्रास रुटको मान्छेहरूसँग पनि म छु। म धेरै अब ठुलो मान्छेहरूसँग सँगसँगै फोटो खिचाएर गर्ने, मैले फलानालाई चिनेको छु, यो मेरो छ, त्यस्तो भन्ने चाहिँ नि मेरो अलिक बानी कम छ।
समग्रमा यति लामो सहकारी अभियानमा लागिरहँदा सहकारीमा महिलाहरूलाई हेर्ने दृष्टिकोण, अवसर र सृजनाका कुरा हामीले अघि गऱ्यौँ, दृष्टिकोण खास गरी पुरुष पात्रहरूबाट कस्तो पाउनु भएको छ? होइन यिनीहरूलाई अवसर कम हुन्छ, दिनु हुँदैन, सक्दैनन्, यस्तै हुन् यिनीहरू, हामीभन्दा तल्लो उसमा हुन् भन्ने खालको हेर्ने दृष्टिकोण, हेरेको दृष्टिकोण छ कि होइन साँच्चीकै सक्षम छन्, केही केही राम्रा पनि छन्? पुरुषहरूको दृष्टिकोण सहकारी अभियानमा लामो समय जिल्लादेखि माथिल्लो सङ्घहरूसम्म अनि प्रारम्भिक संस्थाहरू सबैतिर घुम्दा, देशभरि घुम्दाखेरि कस्तो पाउनु भएको छ?
अब यो अभियानमा चाहिँ नि स्थायी उत्तर हुँदैन अरे कि, त्यस्तै मैले पनि अब सबैजनाबाट उस्तै व्यवहार हुँदैन। हामीले अपेक्षा गरेको व्यवहार थुप्रै ठाउँ नपाएको छौँ, जुन अपेक्षा गरिन्छ नि उहाँहरू अनपेक्षित पनि छ।
अनपेक्षित पनि छ।
अब केही ठाउँमा चाहिँ यिनी महिलाहरू हुन् भन्ने पनि सुनिन्छ, यसो अलिक परतिर गएर नकारात्मक टिप्पणी गरेको पनि सुनिन्छ। तर कतिले चाहिँ एकदम सम्मान ससम्मान यिनीहरू हाम्रो सहकार, तर धेरैजसो चाहिँ नि पुरुष पात्रहरूले चाहिँ सहयोगीको भूमिकामा देख्न चाहनुहुन्छ महिलालाई, सहकर्मीको भूमिकामा देख्न चाहने चाहिँ कमै हुनुहुन्छ। अझ उपल्लो निकायको मान्छेहरू चाहिँ नि यिनीहरू सधैँ सहयोगी भइदिए हुन्थ्यो भन्ने अपेक्षा राख्नुहुन्छ।
पितृसत्तात्मक सोच सहकारी अभियानभित्र पनि छ।
छ, धेरै ठाउँमा छ, तर कति ठाउँमा छैन पनि। फेरि मैले भने नि स्थायी उत्तर छैन यसको।
यो दिशामा भर्खरै सम्पन्न अन्तर्राष्ट्रिय सहकारी महिला सम्मेलनको भूमिका, सिकाई, अनुभव कस्तो पाउनुभयो?
खास गरी यहाँ हामी चाहिँ बचत अभियानको मान्छेहरू, साकोस अभियानको अलिकति फरक यहाँ चाहिँ मलाई त समग्रमा यो कार्यक्रम चाहिँ बरु उद्यमशीलता प्रवर्धन त्यसको ब्यानर राखिदिएको भए अझ राम्रो हुन्थ्यो जस्तो लागेको मेरो पर्सनल भ्यू हो। एकदमै महासङ्घले राम्रो कोसिस गरेको हो, उहाँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु, किनकि अब थोरै पार्टिसिपेन्ट भए पनि थाइल्यान्डबाट, भुटानबाट, इन्डियाबाट महिलाहरू आउनुभएको थियो। उहाँहरूले आफ्नो एक्सपिरियन्सहरू पनि सेयर गर्नुभयो अभियानको बारेमा। अब भुटान सानो देश होइन, सानै सङ्ख्या थियो, इन्डिया ठुलो देश, ठुलै थियो त्यहाँको कुराहरू। त्यस्तै थाइल्यान्डको त अब हामी नै उहाँहरूकै स्कुलिङबाट भनौँ न, अकुको केन्द्र नै त्यहाँ भएको कारणले गर्दाखेरि त्यहाँको कुराहरू पनि हामीले सुनेर देखेर आइरहेको कुराहरू हो। र खास गरी त्यहाँ चाहिँ नि सबै खाले महिलाहरू अलि बढी चाहिँ कस्तो लाग्यो भने कृषक समूहलाई लक्षित गरेको हो कि जस्तो लाग्यो। अनि केही कुराहरू फरक फरक थिए। त्यो प्यानल डिस्कस एकदमै राम्रो प्रभावकारी थियो, दुइटै अघिल्लो दिनको 6 गतेको पनि 7 गतेको पनि प्यानल डिस्कसन राम्रो थियो, किनकि अब उद्यमशीलताको प्रवर्धन भइसकेको छ, विकास पनि भइसकेको छ, तर त्यसलाई मार्केटिङ कसरी गर्ने, बजारीकरण गर्ने कुरामा चाहिँ नि अलिकति ल्याक छ।
बजारीकरण कुरा एकदम
त्यो ग्यापलाई चाहिँ नि अब महासङ्घले केही न केही पहल गरेर, महासङ्घ मात्र होइन सबै अभियान, सहकारी अभियान जुन नीतिगत कानुनी पनि चाहियो, राज्यले पनि गर्नु पर्यो, कागजमा मात्र राख्न भएन, कार्यान्वयनतर्फ पनि लाग्नुपर्छ।
नीतिगत तथा कानुनी पनि चाहियो होइन?
त्यस्तै अभियानका पनि सबै खालका सबै प्रकृतिका केन्द्रीय सङ्घहरू लगायत विषयगत जिल्ला सङ्घ, विषयगत प्रदेश सङ्घहरू छन्, जो धेरै लेयर छ नि, त्यहाँ पनि अब आफै अहिले भयभीत भइरहेछ एक त अभियान यो पछिल्लो समयले गर्दाखेरि, तर पनि यसले पनि यसलाई फेरि उठाउने एउटा यो अवसर पनि हो। जुन चुनौतीको सामना गरिरहेको छौँ, चुनौती नआइकन अवसर फेरि सिर्जना हुँदैन, नयाँ अवसर हो र धेरैभन्दा धेरै चाहिँ नि उद्यमी उत्पादन गर्ने र सबैलाई जुन सहकारीको मर्म हो त्यो मर्म अनुसार चाहिँ आत्मनिर्भर बनाउनेतर्फ लाग्नुपर्ने योले अलिअलि प्रेरित गरेको छ यो सम्मेलनले।
ठिक छ। अब हामी केही आम आरोपहरूको बारेमा चर्चा गर्छौँ। सहकारी कर्मीहरूलाई, सञ्चालकहरूलाई र महिला सहकारी कर्मीहरूलाई लाग्ने आरोप। जस्तो तपाईँहरू जस्तो महिला सञ्चालकहरूको सम्बन्धमा चाहिँ अब यो अभियानभित्रै कतिपय जोडिँदा थाहा हुन्छ, अन्य महिलाहरू, खास गरी अन्य राजनैतिक दलसँग आबद्ध महिला सञ्चालकहरू अथवा प्रतिस्पर्धीहरू, चुनावमा प्रतिस्पर्धा गर्नेहरू र सञ्चालक निर्वाचित भएपछि अन्य महिला कर्मचारीहरूलाई गर्ने व्यवहारहरू चाहिँ अलि फरक खालको, अलि दबाउने खालको, अलि होच्याउने खालको, अलि कजाउने खालको गर्नुहुन्छ अरे भन्ने पनि पो कुरा आउँछ त, के हो?
मबाट त्यस्तो भएको छ र?
होइन, अब एउटा समग्र रूपमा आउने कुराहरू।
मबाट मलाई लाग्छ मैले त्यस्तो अब अन्जानमा त्यस्तो भएको छ भने मैले त्यसको होइन सरी भन्छु जो पक्षलाई, जो पीडित हुनुहुन्छ, जसले त्यो महसुस गर्नुभयो। तर मैले जान जानी मैले त ठुलो लिडरहरूदेखि पनि सामान्य कर्मचारीहरू, सहयोगी कर्मचारीहरूसँग पनि मित्रवतै व्यवहार गर्छु जस्तो मलाई लाग्छ, एउटा आत्मीय सम्बन्ध छ जस्तो लाग्छ।
अनि चुनावमा प्रतिस्पर्धा गर्दा प्रतिद्वन्द्वीसँग चाहिँ कस्तो व्यवहार हुन्छ?
अब त्यो त त्यति बेला जुन चुनावको बेला त त्यो स्वाभाविक हो, प्रतिद्वन्द्वी हुन्छ, रसाकसी हुन्छ, त्यसपछि भनेको हामी साथी हो, सधैँ त्यो मित्रवत व्यवहार भइरहन्छ।
रसाकसी हुन्छ अलिअलि। सहकारी बिग्रिएकै सञ्चालकहरूको कारणले हो भन्छन् नि, भन्ने मात्र होइन, प्रतिवेदनहरूले पनि धेरै देखाएको छ। के लाग्छ?
त्यो जिम्मेवारी लिनपर्छ, किनकि सञ्चालकहरूकै कारणले गर्दाखेरि नै हो सहकारी बिग्रिएको। अब सबैलाई एउटैमा, सहकारी सबैलाई एउटै डालोमा राखियो, एउटै ट्याग लगाइदियो कि अब एकजना रामबहादुरले चोरी केसमा जेल पर्यो भने सबै रामबहादुर त चोरी केसमा जेल परेका हुन्नन्, रामै जति जम्मै खराब भनेर ढोल पिटाइदिए कि त्यस्तै सहकारी जति जम्मै खराब, सङ्ख्यामा कति छ होइन, त्यसको अमाउन्टको कुराले गर्दाखेरि पनि होला हुन त सङ्ख्या भन्दाखेरि पनि त्यसको चाहिँ अमाउन्टको कुराले होइन, त्यसको आयतनले गर्दाखेरि ठुलो ठुलो पैसाहरू चाहिँ मान्छेको, सामान्य मान्छेदेखि ठुल्ठुला मान्छे छन्।
त्यसको आयातन एकदमै ठुलो भयो, त्यही भएर
यहाँनिर चाहिँ कस्तो भाषा सिर्जना गरेको छ भने बचतकर्ता भनेको छ कि, मलाई एकदम अस्वाभाविक लागेको चाहिँ बचतकर्ता होइन, सदस्यको पैसा भन्नु पर्यो राज्यले पनि।
कति त बचतकर्ता मात्रै पनि होला नि, सेयरै नकिनिकन बचत मात्र गरे पनि छन्।
त्यो बचतकर्ता किन बनाउनु, त्यो बचतकर्ता किन बनाउन दियो त? राज्यको गल्ती भनेको 5वटा सहकारीमा सञ्चालक हुन्जेल के हेरेर बस्यो? 5वटा के अरे सहकारीमा सञ्चालक हुन त नियामक निकायमा आएर दर्ता गर्यो होला, रिपोर्टिङ गर्थ्यो होला, सिस्टमले हेर्नु पर्दैन, नहेर्ने। अनि अहिले सबै सहकारी ठग भनेर हामीलाई सबैलाई जीवन यसैमा बिताएको मान्छेहरूलाई चाहिँ एउटा आरोप लगाइदिने, ट्याग लगाइदिने, चोर बनाइदिने, ठग बनाइदिने
राज्यले यसो हेरौँ भन्न खोज्छ, हामी त स्वायत्त निकाय, स्वतन्त्रतामाथि हाम्रो राज्यले गिद्धे नजर लायो भनेर तपाईँहरू नै फेरि ढोल पिट्नुहुन्छ।
होइन, त्यो त होइन। किनभने पछि आयो कि पहिला के भन्यो, राष्ट्र ब्याङ्कले हामीलाई हेर्दै हेरेन, हामीलाई हेर्देऊ हेर्देऊ भनेर अभियानको लिडरहरूले भन्नुभयो। हामी सानो लिडरहरूले पनि त्यही भन्यौँ, एसटिआई चाहियो हामीलाई, दोस्रो तहको नियामक निकाय चाहियो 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 भनेर माग्यो हो नि त, मागेर पाएको हो नि, होइन र?
पछि अहिले त्यही कडा भयो भन्ने हुनुहुन्छ,
अभियान अप्ठ्यारोमा परिसकेपछि अब अहिले फेरि अब हामी स्वायत्त हौँ, स्वायत्त त हौँ, तर त्यसको पनि परिधि छ नि त, स्वायत्तताको पनि परिधि छ, परिभाषा छ। अब नियामक निकायले गरेको नियमन मान्दिनँ, राज्यको नियमन मान्दिनँ भन्ने त भएन, तर राज्यले पनि लाठी नै मात्रै लाउने खालको नियमन गर्न भएन, बढी प्रवर्धनात्मक चाहियो, उसलाई उकास्ने पनि चाहियो नि त।
प्रवर्धनात्मक चाहियो।
खालि दबाउने दबाउने दबाउने, जरिवाना गर्ने, दण्ड गर्ने, जेलमा थुनेर पैसा असुल हुन्छ र? हुन्न नि। पैसा असुल हुनको लागि त विधि बनाउनु पर्यो नि, क्राइटेरिया बनाउनु पर्यो। अस्ति पनि ध्यान दिनु पर्थ्यो, यदि अभियानबाट पनि गल्ती भयो र राज्यको तर्फबाट पनि गल्ती भयो भने त्यो गल्ती सुधार्ने काम त दुवैको हो, राज्यको पनि हो, अभियानको पनि हो। गल्ती अहिले चाहिँ नि धेरै शाखा खोलेर अरे के गरेर के गरेर अभियान बिग्रियो अरे, होइन? बचत धेरै चाहिँ नि करोड करोड एकजनाको बचत जम्मा लिएर बिग्रियो अरे। अनि त्यति बेला त्यो गर्न दिने सरकारी निकायका पदाधिकारीलाई पनि त कारवाही हुनु पर्यो नि। अभियानका मान्छेलाई कारवाही हुन्छ भने उहाँहरूलाई पनि त कारवाही हुनु पर्यो नि,
चिठी काटेको छ त कारबाहीको लागि, प्रक्रियामा पुगिसकेको छ सरकार।
कार्यान्वयन गर्नु पर्यो, कार्यान्वयन गर्नुपर्छ।
अब एउटा नेपालभरिका सहकारीका सदस्य सरकारवालाहरूले जान्न खोजेको र एकदमै जिज्ञासाको विषय चाहिँ एउटा मलाई बताइदिनुहोस् त, तपाईँ सहकारी सञ्चालकहरू स्वयंसेवी कि तलबी कि अस्वाभाविक भत्ता लिने मान्छेहरू?
हामी स्वयंसेवी हो, हामी पूर्ण स्वयंसेवी हो।
प्रश्न पारिदिनुहोस् त यो।
किन स्वयंसेवी हो भने हामी तलब भत्ता नलिएर काम गर्छौँ। अझ मैले त हजुरले सुन्नु भएको छ छैन, मैले बोल्ने फोरमहरूमा, भाषणहरूमा त कर्मचारीहरूलाई पनि सेमी भोलिन्टियर हो तपाईँहरू भनेर मैले यसरी उहाँहरूलाई प्रमोसन गर्छु। किनकि भनेको बेलामा उहाँहरूको त्यो 9 देखि 5, अहिले पछिल्लो समय 10-4 भन्नुहोस्, त्यो समय मात्रै काम गर्न पाउनुहुन्न उहाँहरूले। कुनै बेला मानिलिउँ म नारी संकल्प किन महिला के अरे पहिलो पदमा भएन अथवा व्यवस्थापनमा महिला प्रमुख सिइओ भएन, व्यवस्थापक भएन भन्दा कुनै बेला टाढाबाट आउनुहुन्छ, दार्चुलाको भ्रमण आउनुहुन्छ, पूर्व जाने हुनुहुन्छ, इलाम जानुहुन्छ, दार्जिलिङ जानुहुन्छ, बिचमा सहकारी पनि हेर्नु पर्यो, म्याम कुन सहकारी हेरौँ, तपाईँको सहकारी देखाइदिनुहोस् भन्नुहुन्छ। राति 9 बजे महिलाले आएर त सहकारीको सटर खोल्न सक्दिनन्, पुरुष आउनुपर्छ। उहाँ सर आउनुहुन्छ, बाँध्दैन, उहाँलाई घर व्यवहारले बाँध्दैन, आउनुहुन्छ, खोलिदिनुहुन्छ, बिहान खोल्नुहुन्छ, दिउँसो खोल्नुहुन्छ, ल जानु पर्यो त्यहाँ मान्छे मरेको ठाउँमा बाइकमा जानु पर्यो। हाम्रो त मोरङ भनेको सबैलाई सहर होला जस्तो लाग्छ, तर पहाडी इलाका धेरै छ मोरङ जिल्लाको। हामी बसेको ठाउँमा अथवा अझै यो स्पेसिफिक गर्दाखेरि क्षेत्र नम्बर 1 चाहिँ पहाडै पहाड छ। उर्लाबारी बाहेक मधुमलाका केही भाग अलिकति सम्म छ, लेटाङको केही भाग मात्रै सम्म छ, नभए सबै पहाडै पहाड हो, विकट पहाड छ। यता धनकुटा घुमेर पनि जानुपर्ने बाटो पनि छ, तर गाडीको बाटोसम्म चाहिँ जान्छ। ल बाइकमा जाउँ भन्यो, त्यहाँ जानुपर्छ, सदस्य भेटघाटमा जानुपर्छ। अब केही पर्दा मर्दाखेरिको कुरा रहेछ कि सहकारी भनेको चाहिँ त्यो कोखदेखि शोकसम्म हामी हरेक इभेन्टमा सहभागी हुन्छौँ नि, ती कुराहरूले पनि फरक पार्छ।
तर यो अस्वाभाविक भत्ता होइन, घुमाएर भत्ता लिने भन्न चाहिँ स्वयंसेवी भन्ने अनेक कुराहरू देखेको छ सामाजिक सञ्जालमा। हिजो अस्ति मात्र पनि एउटा कुनै पूर्वका सञ्चालकहरूले के के पोस्ट गरेर देखाएको थिएँ मैले, फलानुले यस्तो गर्ने, कर्मचारीलाई के चामल घरमा लान लाउने, के गर्ने, अनेक अनेक कुराहरू यस्तो अनेक आउँछ नि त। यो त्यही भएर मैले सोधेँ क्या यो प्रश्न।
हो, व्यक्ति हो, अब स्वाभाविक रूपमा त्यस्तो हुनसक्छ कसैको। हामी कहाँ त्यस्तो छैन, हामी कहाँ त्यस्तो छ भने पत्ता लगाइदिनु भयो भने हामी त्यहाँ जान्छौँ, कारवाही गर्छौँ। म रहेछु भने मलाई पनि कारवाही गर्नु, अर्को साथी हुनुहुन्न भने हामी भत्ता भनेको बैठक भत्ता कति भने 500 अहिलेसम्म पनि हाम्रो संस्था।
भत्ता त लिइन्छ नि, बैठक भत्ता। ल, नारी सङ्कल्पको बारेमा बताइदिनुहोस् त, तपाईँ अध्यक्ष, तपाईँले के कस्ता भत्ताहरू पाउनुहुन्छ?
हजुर, मैले 500 रुपियाँ हामी मिटिङमा 15वटा सञ्चालक समितिको 15वटा मिटिङमा 500 रुपियाँ भत्ता छ।
सञ्चालक समितिको भत्ता,
त्यो 500 रुपियाँ भत्तामा 15% सरकारलाई ट्याक्स तिरेर 475 25 रुपियाँ, 425 रुपियाँ चाहिँ नि हामी लिन्छौँ।
सञ्चार खर्च, टेलिफोन सञ्चार
टेलिफोन सञ्चार बापत अध्यक्षलाई मात्रै छ, पहिलादेखिको ट्रेन हो हाम्रो 8000।
कति लिनुहुन्छ? अनि कार्यक्रमहरूमा सहभागिता जनाउनु पर्यो भने
के पनि गर्दैनौँ,
त्यति हो तपाईँले।
त्यति हो।
अब मलाई यहीँ जोड्न मन लाग्यो, 25-30 वर्ष झन्डै सिल्भर जुब्ली मनाइसक्नुभयो सहकारी अभियानमा, पैसा चाहिँ कति कमाउनु भयो?
हजुर, अब यो प्रश्नले त मेरो घरको मान्छेहरूले सुन्नुभयो भने मलाई गाली गर्नुहुन्छ। मेरो देवर जेठाजु, देवर जेठानी, भतिजा भतिजी, बुहारी, मेरो छोराछोरीले त गर्ने भइहाले स्वाभाविक रूपमा, तर मेरो श्रीमानले चाहिँ गाली गर्नुभएको छैन अहिलेसम्म। कति कमाइस् होइन, कति गुमाइस् भन्यो भने हिसाब राखेको छैन। अब कमाएको त मैले भने त महिनाको 500 रुपियाँ चाहिँ नि मिटिङबाट लिने गरेको छ। 500को 425 भनौँ न, राज्यलाई तिर्छौँ।
त्यसो भए तपाईँको आर्जनको मेलो चाहिँ के हो?
हजुर,
किनभने हामी राजनीतिज्ञहरूलाई सोध्छौँ नि, राजनीति पेसा होइन, तपाईँको गरी खाने मेलो अर्को चाहिन्छ, राजनीति स्वयंसेवा जनताको सेवा हो भने जस्तै सहकारीका सञ्चालकहरू पनि स्वयंसेवी हुन् भने मैले तपाईँको उदाहरण दिएर अरूलाई प्रश्न पार्न खोजेँ, तपाईँको आर्जन कमाइको मेलो के हो? घर, व्यवहार, हिँडाई घुमाई, खर्च, यो कसरी धान्नुहुन्छ?
अब मेरो चाहिँ नि जेठो छोरा आफै सेल्फ डिपेन्ड छ, विदेशमा बस्छ छोरा बुहारी। अब उसले केही खर्चहरू पठाउँछ आमाको लागि। आमा छोराछोरीलाई चाहिँ आमा अलि हुन्छ। अहिले पछिल्लो समय अलिक अगाडिसम्म त म आफै काम गर्थेँ, अहिले पनि गर्छु केही कामहरू, ट्रेनिङहरू, गोष्ठीहरू, सहजीकरण गर्छु थोरै बहुत। अब फेरि कतिले सोध्नुहुन्छ कि कति लिने गर्नु भएको छ भन्नुहुन्छ अभियानमा, त्यो अभियानमा रेट हुन्न।
त्यो पनि हो।
मैले भन्छु तपाईँसँग छ भने तपाईँको संस्थाको नियमले कति भेट्छ, तपाईँको संस्थाको हैसियतले कति दिनुहुन्छ, होइन भने म फ्रीमा गरिदिन्छु।
हो,
फ्रीमा पनि गरिदिएको छु धेरै ठाउँमा, सोध्नु होला, थाहा पाउनु होला।
मलाई प्लेनको टिकट चाहियो, जाने आउने चाहियो, गाडी भाडा चाहियो, यति चाहियो भन्ने डिमान्ड पो हुन्छ अरे त।
त्यस्तो छैन। मलाई पहिला एकजनाले आरोप लाउनु भएको थियो कि यही सिन्धुपाल्चोकको एकजना कुनै
मसँग पनि दुई तीनचोटि ठोकिनु भयो उहाँ।
सहकारीको मान्छेले चाहिँ नि के आरोप लाउनु भयो भने मलाई आउनु, म त्यति बेला नयाँ थिएँ, भर्खरै म निर्वाचित भएको थिएँ नेप्सकुनमा। आउँदाखेरि म कुन माध्यमबाट जाने भन्दाखेरि उहाँले त ओहो मलाई नेप्सकुनकै कर्मचारीले उहाँहरूले केही व्यवस्था गर्नुहुन्छ, म त मोटरसाइकलमै हिँड्दिनँ। नेप्सकुनको कर्मचारीहरूलाई सोध्नुहोस्, मैले गाडी मलाई चाहिन्छ भनेर पनि हिँडेको छैन। मैले मोटरसाइकलको पछाडि बसेर, टेम्पोमा बसेर हिँडेर, खुट्टाले हिँडेर 2 घन्टा 4 घन्टा पनि हिँडेर अभियानमा गएको मान्छे हो। मलाई त्यो उहाँले किन त्यति धेरै त्यो राजनीतिक बाइसनेस भएर उहाँले आरोप लाउनु भएको, उहाँले यो सुन्नुभयो भने पनि उहाँको कानसम्म पनि पुगोस् है, उहाँ कति फल्स हुनुहुँदो रहेछ मान्छे भन्ने कुरा चाहिँ नि मैले यति बोल्छन् मान्छेले जस्तो मलाई लाग्ने थिएन कि अरूलाई आरोप लगाएको देख्दाखेरि मलाई, तर त्यस्तो छैन। हामीले चाहिँ नि मेरो अर्को कुरा मेरो श्रीमान आफै अब सरकारी जागिरे हो, सरकारी जागिरे, पुर्ख्यौली सम्पत्ति पनि छ, भात खानलाई खेत जग्गा जमिन पनि छ, केही व्यवसायहरू पनि छ, ब्याकअप छ मलाई चाहिँ नि।
म त्यसमा थिएँ, कसरी व्यवहार चल्छ भन्ने कुरा अथवा पुर्ख्यौली सम्पत्तिको कुराहरू।
तर पनि मलाई त्यो मैले हिँड्ने बेलामा अब त्यो भगवान्ले पुर्याइदिएको भन्छु मैले। के गरी पुर्याउनुहुन्छ भन्दाखेरि मेरो खर्च मलाई भगवान्ले पुर्याइदिनुहुन्छ भन्ने, मेरो बाबाले पुर्याइदिनुहुन्छ भनेर भन्छु मैले। अनि त्यो चाहिँ नि जुटेको छ।
बाबा भन्नाले
बाबा भनेको शिव बाबा भगवान्
के त्यो आध्यात्मिक पाटो त्यसमा अलिक बढी नै हो
बढी होइन, अलिकति सामान्य। म अहिले झुकाव राख्छु ओम शान्ति हाम्रो ब्रह्मकुमारी राज्य विश्वविद्यालयको प्रोग्रामहरूमा, त्यही भएर मलाई भगवान्ले पुर्याइदिनु भएको छ, मलाई बाबाले पुर्याइदिनु भएको छ भन्छु। मेरो श्रीमान सरकारी जागिरे हो।
भनेपछि तपाईँ तलबी होइन, भत्ता वाहक होइन।
होइन होइन, एकदम भोलिन्टियर हामी। म मेरो आफ्नो सामान्य स्कुटीमा म वरपर गर्छु, रिक्सा चढ्छु, साथीभाइहरूसँग हिँड्छौँ हामी। केसम्म भने कति भोलिन्टियर भन्नुहुन्छ भने संस्थाको मिटिङमा अथवा संस्थामा दैनिक आउँदा जाँदा हुन्छ, कालो चिया पाक्छ प्रारम्भिक संस्थामा त्यो कालो चिया बाहेकको कहिले कहिले 1-2 महिनामा कहिलेकाहीँ मिटिङमा आज खाजा नखुवाउने कोषाध्यक्षज्यू भन्ने हो, त्यहाँ पाकेको भेज शाकाहारी चना फेरि चाउमिन मोमो त्यो कहिले कहिले खायो भने 8-10 जनाले सबैले पनि खान्नौँ, त्यो सबै खाने खालको पनि हुन्नौँ। महिलाहरू आजकल बाहिर कहिले व्रत परेको हुन्छ, कहिले के तिथि परेको हुन्छ, कहिले के परेको हुन्छ। त्योदेखि बाहेक पनि हामी चाहिँ आज खाजा खाने भन्यो भने कसले खुवाउने, कि त हामी मध्येको म आज खुवाउँछु भन्न पर्यो, कि त भने चटपटे खाएको 100 रुपियाँ 200 रुपियाँ मोमो खाएको, ल आफू आफू के भन्छ सेन्ट्रल कलेक्सन भन्यो, एकजना साथीले ल ल्याउ ल्याउ भन्ने, उठाउने गर्ने मिलाउने, होइन आज नत्र म खुवाउँछु भन्ने इभेन्टहरू हुन्छ महिलाहरूको।
उठाएर सबै
एकदमै त्यो कुरामा त हामी सुशासनको कुरामा पारदर्शिता पनि छ, सुशासनको कुरामा हामी सचेत छौँ।
पारदर्शी, एकदम सुशासनमा। अब अघि तपाईँले अघि चुस्सो छुनु भएको थियो, अब त्यसमा प्रवेश गरौँ, राजनीति। अब मैले तपाईँबाटै सुरु गरेँ है त। तपाईँ मूलत राजनीति कर्मी कि सहकारी कर्मी, वा भनौँ जय नेपाल कि जय सहकारी?
म पहिलो चाहिँ सहकारी कर्मी हो। मलाई राजनीतिमा पनि साथीहरूले, म त्यसपछि दोस्रो म राजनीतिकर्मी पनि हो, ढाँट्न हुँदैन, किनकि म कुनै पार्टीको प्रतिनिधित्व गर्छु तर मेजर पोस्टमा छैन, म प्रतिनिधि छु। र पहिलो चाहिँ मेरो सहकारी कर्मी, मलाई रोज्नु पर्दाखेरि पहिला म सहकारी रोज्छु अनि त्यसपछि मात्रै म जय नेपाल।
तर तपाईँलाई लाग्ने आरोप के हो भने सहकारी क्षेत्रमै हुँदा प्रारम्भिक संस्थादेखि अब त कुनै भूमिकामा नेप्सकुनमा हुँदा पहिला अथवा जेमा पनि बाहिर चाहिँ तपाईँहरू जय सहकारी जस्तो देखाउनुहुन्छ, तर व्यवहार चाहिँ जय नेपाल जस्तो गर्नुहुन्छ अरे नि त।
त्यो त स्वाभाविक केही गुणहरू आउँछ होला होइन, तर त्यो देखाउनुहुन्छ। आरोपबाट त अब को अछुतो छ? हामी कोही न कोही सबै मान्छेहरू अभियानमा भएका जुनसुकै क्षेत्रमा भन्नुहोस् न, यहाँ मात्र होइन, पुलिस प्रशासनमा त छ, सेनामा छ, निजामती कर्मचारीमा छ, निजी क्षेत्रमा छ भने हामी अछुतो कहाँ हुन्छौँ?
निजी क्षेत्रमा पनि।
हामी पनि कुनै न कुनै पार्टीमा आबद्ध छौँ, एकदमै नढाँटी, किनभने यहाँ अझ बढी आरोप त सहकारी कर्मीलाई अथवा केन्द्रमा पुगेका हामी जस्तो मान्छेहरूलाई नै, सामान्य मान्छेहरूलाई नै लाग्ने गरेको छ, राजनीतिले बिगारेको हो सहकारी भनेर पनि भन्ने गरिन्छ होइन राजनीतिले।
म त्यही भन्दै थिएँ, सहकारी बिग्रिएकै राजनीतिले हो भन्छन् नि।
तर हामी त्यस्तो भए पनि राजनीतिबाट अछुतो कोही छैन, सबै नीतिहरूको प्रमुख नीति राजनीति, त्योबाट अछुतो कोही छैन। म पनि त्यसको एक हिस्सा हो।
भनेपछि राजनीति गर्नुहुन्छ तर सहकारीमा सहकारी, राजनीति आफ्नो छुट्टै भयो।
त्यो मैले भन्ने भन्दा पनि अरूले महसुस गर्ने कुरा रहेछ कि धेरै
त्यो राजनीतिक विचारधारा, सिद्धान्त, झुकाव चाहिँ निर्णयमा, सहकारीका निर्णय प्रक्रिया अवसरहरूमा स्पष्टै देखिन्छ अरे नि त, छर्लङ्गै।
देखिन्न, देखेको छ भने प्रमाण सहित मलाई भन्नु होला, म सुधार गर्ने कोसिस गर्छु। तर त्यस्तो छ जस्तो लाग्दैन आम रूपमा।
तपाईँ मात्र भन्ने होइन, मैले आम रूपमा भन्न खोजेका।
अब कसैमा भने नि मैले
राष्ट्रिय सहकारी ब्याङ्कको निर्वाचन हेरेनौँ हामीले, नेप्सुनको निर्वाचन हेर्दैनौँ, जिल्ला सङ्घ प्रदेश सङ्घको निर्वाचन हेर्दैनौँ, महासङ्घको भन्दैनौँ।
महासङ्घको भन्नुहोस् न अझ, महासङ्घको भन्नुहोस् अझ, त्यो हुन्छ, स्वाभाविक हो। मैले स्वाभाविक ठान्छु र केही अस्वाभाविक पनि छ फेरि।
जस्तो
अब अस्वाभाविक कुराहरू त सबै मेरो दलकोले पाउन पर्छ, सबै मेरो पार्टीकोले पाउन पर्छ, केसम्म भन्ने भने अब मैले आफूले महसुस गरेको कुरा, एउटा विभागको जिम्मेवारी दिएको छ, तर के भन्ने अर्को साथीलाई उचालेर जो नेतृत्वमा हुनुहुन्छ उहाँले ए फला उहाँ अघि बढ्नुभयो, उहाँलाई अघि बढ्न नदिनुहोस्, तपाईँ जानुहोस् है। जुन सम्बन्धित ठाउँको संयोजक छ त्यो संयोजकलाई पछाडि पारेर अर्को ठाउँको मान्छेहरूलाई त्यो प्रोग्राममा लगेर उहाँहरूले इन्भल्भ गराएर मात्रै होइन, निर्णायक प्रक्रियामा पनि राख्नु भएको छ कि। त्यो तितो महसुस एकदमै, त्यो तितो अनुभव, त्यो तितो क्षण पनि मसँग छ कि
त्यसो भन्दै
धेरै भेदभावका कुराहरू पनि मसँग छन् महसुस।
गर्दा तपाईँ एक हिसाबले सहकारी क्षेत्रबाट पनि अलिअलि पीडित भए, केही हिसाबले राजनीतिबाट पनि अलिअलि पीडित भए, दुइटै भन्न खोज्नुभयो
राजनीतिबाट त्यस्तो मैले अपेक्षा गरेको पोजिसनहरू नपाएको छैन होइन।
होइन? अघिल्लो निर्वाचनमा तपाईँको बारेमा अलि कुराहरू आएको थियो होइन, त्यो पनि अलिकति त्यत्तिकै सेलायो, महत्वाकांक्षा पनि थियो, त्यति बेला तपाईँको दौडधुप पनि राम्रै भएको थियो भन्ने सुन्नुमा आएको थियो, के हो त्यो अलिकति बुझाइदिनुहोस् न।
कुन चुनावको कुरा गर्नुभएको?
स्थानीय तहको चुनावमा
ए होइन, स्थानीय तहको चुनावमा स्वाभाविक हुन्छ, आकाङ्क्षा हुन्छ, अब त्यहाँ पहिलो दोस्रो तेस्रो प्राथमिकता हुन्छ। अब राजनीति पनि त्यही हो, तपाईँले बुझ्नु भएको छ होइन। पार्टीका राजनीतिहरू सबै चाहिँ सबै क्यापेबल मान्छेले पाउँछ भन्ने पनि छैन, सबै मान्छे क्यापेबल हुन्छ भन्ने पनि छैन, सबै लिडरहरू क्यापेबल छन् भन्ने पनि छैन, म मात्रै क्यापेबल हो भन्ने पनि छैन। अब त्यो समय भयो, अरू समयले फेरि अरू अवसरहरू दिन्छ नि त। कहिले कहिले चाहिँ नि दुई कदम पछाडि के अरे एक कदम पछाडि
एक कदम अगाडि जानलाई दुई कदम पछाडि सर्नुपर्छ।
पछाडि सर्नु पनि पर्छ, त्यही दुई कदम पछाडि सरेको हो।
अब अर्को आरोप भनेको सहकारीहरूले सदस्यको सामाजिक आर्थिक जीवनमा रूपान्तरण गर्ने भनिन्छ, तर आजभोलिका सहकारीहरूले सदस्य त सदस्य, तर सञ्चालकहरूको केही, त्यो पनि सीमित सञ्चालकहरूको जीवन सामाजिक आर्थिक जीवन रूपान्तरण गर्छ अरे नि त।
हजुर, त्यो देखिन्छ। अब सदस्यहरूको हुँदै नभएको भन्न पनि मिल्दैन, अनि सञ्चालकहरूको चाहिँ हुँदै हुनुहुन्न भन्ने भाष्य पनि गलत हो नि। सञ्चालकहरूको पनि त उनीहरूको आर्थिक सामाजिक जीवन चाहिँ रूपान्तरण हुनपर्छ, किन त्यहाँ भोलिन्टियर गर्ने? स्वयंसेवी हो नि, स्वयंसेवी हो। तर कस्तो अचम्म लाग्छ नि, मान्छेहरू केही पढ्न जान्छ, कहीँ सञ्चालक समितिको ट्रेनिङ हुन्छ भने आवासीय जस्तै रणनीतिक योजनाहरूको भयो, सञ्चालक क्षमता विकासको ट्रेनिङहरू भयो, यी ट्रेनिङहरूमा गइरहेको हुन्छ। कहीँ अब अलिकति पिसफुल ठाउँमा बसेर गर्नुपर्छ, दुई रात बस्यो त्यहाँ कहाँ के अरे बसेर खायो भनेदेखि कुन पैसाले गर्यो, कहाँबाट ल्याएर गर्यो, ऊ सञ्चालकहरूले सके खाए। त्यो तालिम भनेको लगानी हो, सञ्चालकहरूमा पनि लगानी गर्न पर्छ।
खर्च होइन, लगानी हो।
मानव संसाधनको पहिला विकास भयो भने मात्रै समग्र पक्षको विकास हुन्छ भन्ने सोच हामीले डेभलप गर्न सकेको छैन। सदस्यहरूसँग निरन्तर भेटघाट गर्न सकेको छैन। सदस्यहरूमा यो कुराहरू बुझायो भने भोलिदेखि यो कुराहरू आउँदैन भन्ने मलाई लाग्छ।
के गर्यो भने चाहिँ मुलुकका महिला सहकारीहरू अझै राम्रो गर्न सक्छन्, महिला नेतृत्वहरूले साँच्चीकै परिणाममुखी नतिजा निकाल्न सक्छन् जस्तो यहाँलाई लाग्छ? राज्यले के गरिदिनु पर्यो, अभियानले के गरिदिनु पर्यो, आफै महिलाहरूले चाहिँ के गर्नु पर्यो?
अब अभियानले पनि त्यो संस्थाको क्षमता विकासको लागि भयो, विभिन्न बस पैरवीहरू गरिदिनु पर्यो राज्यसँग, राज्यले पनि केही सब्सिडीहरू दिन पर्यो, सहयोग गर्न पर्यो। अब जस्तै दातृ संस्थाहरूले पनि, विदेशी नियोगका संस्थाहरू पनि आएका छन्, उद्यमशीलता बिडिएस भनेर पनि आएका छन्, तर उनीहरूले निरन्तर अब भनौँ न झापाको मान्छेलाई निरन्तर 5 पल्ट बोलाएर तालिम दिँदा के उपलब्धि हुने, त्योभन्दा त त्यो संस्थालाई केही जति हुन्छ रकम त्यहीँनिर तालिमहरू प्रोभाइड गरिदिने। तालिम नभई त हुन्न, पहिलो त तालिम शिक्षा नै हो हैन। त्यसपछि केही चाहिँ उसलाई भौतिक रूपमै भनौँ न देखिने खालको सहयोग गरिदिँदा राम्रो हुन्थ्यो जस्तो लाग्छ कि मलाई, मेरो व्यक्तिगत कुराहरू। किनकि त्यहाँबाट फलाना संस्थाले अथवा राज्यले हामीलाई यो कुराहरू दियो, यो कुरामा प्रमोसन गरेको छ, अन्य सबैलाई र हामीलाई बराबर होइन। अब के अरे हामीलाई समताको हिसाबले होइन, सकारात्मक विभेद भनेर महिलाले मात्रै सञ्चालन गर्न पाउने नीति त बनाइदियो, तर त्यो नीति बनाएपछि के त महिला सहकारी संस्थाहरूलाई थोक कर्जा कि प्रवाह गर्नु पर्यो, टेक्निकल सपोर्ट गर्नु पर्यो, सामानहरू सपोर्ट गर्न पर्यो, स्थानीय तहले पनि हेर्ने। अब जस्तै व्यवसाय कर बुझाउँछ सहकारीले, तर के बेनिफिट पाउँछ भन्ने कुरा अहिलेसम्म पनि जिरो बेनिफिट।
हिजो त्यहाँ पनि कुरा भएको थियो नि, महिलाले सञ्चालन उत्पादन गरेका उत्पादनहरूमा कर छुटको कुराहरू, बिक्री वितरणबाट कर छुटको कुराहरू,
हजुर, जस्तै कर छुटको कुराहरू पनि ल्याइदिए हुन्थ्यो, अब सफ्ट लोनहरू पनि उपलब्ध गराइदिए हुन्थ्यो, प्राविधिक चाहिँ नि दिए हुन्थ्यो। जस्तै खेती गर्न चाहने सहकारीको दिदीबहिनीहरूलाई खेतीको कुराहरू सिकाइदिने, व्यवसाय गर्न चाहनेहरूलाई व्यवसाय गराइदिने, अब अन्य कामहरू गर्न चाहनेहरूलाई त्यो अवस्था अनुसारको व्यवस्था के गरिदिए हुन्थ्यो।
त्यसको लागि तपाईँहरूले स्थानीय तहहरूसँग, स्थानीय निकायसँग समन्वय गर्ने एउटा पार्ट होला, त्यो तपाईँहरूले गरी पनि रहनु भएको छ होइन, गर्नुभयो जस्तो लाग्छ। नारी सङ्कल्पकै हिसाबमा चाहिँ उर्लाबारीमा चाहिँ स्थानीय तहसँग के गर्न सकिएको छ? अनि तपाईँहरू त बिडिएस कार्यक्रम पनि सञ्चालन गर्नुभएको थियो, त्यहाँबाट चाहिँ प्रगति के भयो?
अब स्थानीय तहसँग हामीले गरेको छौँ, दुईचोटि हामीलाई सहयोग गर्नुभएको छ वडाले, नगरपालिकाले एकचोटि हामीले त्यो मोतीको मालाहरू बनाउने ट्रेनिङहरू प्रोभाइड गऱ्यौँ महिलाहरूलाई। एकदम राम्रो छ त्यो बिजनेस, केही दिदीबहिनीहरूले निरन्तर गरिराख्नु भएको छ 8-10 वर्षदेखि। अब त्यस्तै धुप बनाउने गत वर्ष हामीले वडाले धेरै होइन 40,000 पैसा दिएको थियो, त्यो 40,000ले सफिसियन्ट हुँदो रहेछ कपुर धुप बनाउने तालिम। त्यसले गर्दाखेरि 15-20 जना त व्यावसायिक हुनुभएको छ, बनाएर ल्याउनुहुन्छ। अब यो कहाँ लाने भन्नुहुन्छ, कहिले हामीले चाहिँ नि अझ हामी के गर्छौँ, सदस्यहरूको उत्पादनलाई प्रमोसन गर्नको लागि जुन संस्थाले आयोजना गर्ने कार्यक्रम हुन्छ त्यसमा चाहिँ सामान्य कालो चिया खाने, बिस्कुट खाने अथवा केही नखाने, तर अलिकति त्यही सामानहरू दिने कि अचारहरू भयो, त्यो हर्पिक फिनेल सरसफाइको सामानहरू दिन्छौँ, कहिले त्यही बाटेको धुपहरू दिन्छौँ।
त्यही सदस्यहरूलाई दिएपछि प्रमोसन हुँदा ओहो उसले गर्यो भने हामीले पनि गर्न हुँदो रहेछ, संस्थाले पनि किन्दो रहेछ भन्ने एउटा अर्को मार्केटिङ पनि हुन्छ। हामीसँग आउनुभएको गेस्टहरू जो भ्रमणमा हुनुहुन्छ उहाँहरूलाई पनि हामी त्यही दिएर पठाउँछौँ। हामीले रिसोर्स पर्सनहरू अर्को अर्को पालिकामा पनि हामीले तालिम दिनको लागि रिसोर्स पर्सन पठाउन सक्यौँ। अनि हामी ठुलो माटोहरूमा पनि गएर सम्पर्क राखिरहेछौँ। हाम्रो सदस्यहरूको उत्पादनहरू लग्नु, तर कतिमा चाहिँ नि त्यो हस्तकलाको सामानहरू चाहिँ एकजना साथीले गर्नुभएको, उहाँको त्यो अर्डर जस्तै स्कुलहरूमा यो स्वेटरहरू गर्ने, हातले बुन्ने स्वेटरको पनि त्यो अर्डर उहाँले पुरा गर्न सक्नुभएकै छैन, त्यति धेरै आउने अर्डरहरू आउने। एउटा ब्रान्ड स्थापना भइसकेपछि जुनसुकै कुराको पनि ब्रान्ड चाहिँ बन्नुपर्ने रहेछ, त्यो भएपछि बजारको कमी हुँदैन। बिडिएसले त्यस्तो खासै सहयोग गर्न सकेको छैन, भर्खर फेरि सम्झौता भएको छ। हाम्रो चाहिँ नि अस्ति 5-6 जना सदस्यहरूलाई कोमा गएर मझौलो खालको उद्योगहरू थियो, त्यो उद्योगहरू चाहिँ हेर्नु भएको छ। त्यो संस्था दातृ संस्थाको निकायको साथीहरूले अब हामी ट्रेनिङहरूमा बोलाउँछौँ, हामी केही सपोर्ट गर्छौँ, टेक्निकल सपोर्टहरू गर्छौँ भन्नुभएको छ। भर्खर सुरुवात छ र भइरहेको संस्थाले आफ्नै पहलमा गरेको उद्यमीहरू, उत्पादन गरेको उद्यमीहरू चाहिँ देखाउन लायक पनि हुनुहुन्छ।
नारी सङ्कल्पले चाहिँ यति महिलाको जीवनमा रूपान्तरण गर्यो है भन्ने हामीले केही त्यस्तो रेकर्ड, तथ्याङ्क त्यस्तो केही राखेका छौँ अथवा आत्मसन्तुष्टिको लेभलमा नि साँच्चीकै गऱ्यौँ है, लगानी पनि त्यही हिसाबले उद्योग व्यवसायमै गऱ्यौँ, जीवन यहाँबाट यहाँ परिवर्तन भयो भन्ने उदाहरणहरू छन् हामीसँग?
छन्, उदाहरणहरू छन्, केही प्रतिनिधि पात्रहरू हुनुहुन्छ। अब सबै जस्तै तालिम दिएको 20 जनालाई दिएको छ भने 4 जनाले गर्नुभयो भने पनि सफिसियन्ट हुँदो रहेछ।
राम्रो हो त्यो, राम्रो हो।
सबैले त गर्न सक्नुहुन्न, कहीँ पनि भएको छैन, हुँदैन। त्यसलाई निरन्तरता दिनु ठुलो कुरा हो, तालिम लिनु ठुलो कुरा होइन, तर त्यो त्यहाँ हासिल गरेको ज्ञान, सिप होइन, धारणालाई चाहिँ आफ्नो व्यवहारमा परिवर्तन गर्ने, व्यवसायमा लगानी गर्ने, यो काम गरेँ भनेर देखाउने कुरा चाहिँ ठुलो रहेछ। त्यस्तो देखाउने खालको उद्यमहरू, उत्पादनहरू छ हामीसँग।
मुलुकको सहकारी अभियानकै भविष्य, यो पछिल्ला सङ्कटका कुराहरू, समस्याका कुराहरू, चुनौतीका कुराहरूको माझ यहाँले अवसरको पनि कुरा गर्नुभयो। अभियानको सहकारी क्षेत्रको भविष्य चाहिँ यहाँ एउटा महिला अभियन्ता पनि भएको नाताले प्रारम्भिक संस्थादेखि माथिसम्म बसेर बाक्लो सघन अनुभव लिनुभएको हिसाबले यहाँको दृष्टिकोणबाट के लाग्छ, भविष्य सुरक्षित, दिगो होइन, सबल छ कि छैन?
छ, डेफिनेटली छ।
राज्यको नीति पनि यसमा जोडिनु पर्यो है, अब सरकारका नीतिहरू
अब राज्यले सकारात्मक नीति ल्याएर कार्यान्वयन गर्दै गयो भने यसको भविष्य उज्जवल छ। यो विश्वमा चाहिँ नि 200-300 वर्ष टिक्ने अभियान हामी कहाँ 70 वर्ष नहुँदै किन धराशायी हुनु परेको छ? यो त राम्रो हो रहेछ नि त, कहीँ पनि छैन भन्नुहोस् न। जसले ऋण लिँदाखेरि पनि पैसा पाउँछ कि होइन, हामी संरक्षित पुँजी फिर्ता कोष भन्छौँ नि, यति राम्रो वैज्ञानिक भनौँ न वैज्ञानिक सङ्गठन कहाँ होला र, कुन होला र भन्दाखेरि त अनि हामी खोज्न सकेका छैनौँ नि अहिलेसम्म होइन। तर राज्यको पोलिसी सकारात्मक हुनु पर्यो र अभियानका मान्छेहरू पनि इमान्दार हुन पर्यो, सहकारी सञ्चालकहरू इमान्दार हुन पर्यो। सबभन्दा पहिला फेरि के छ, अहिले सञ्चालकलाई मात्रै गाली गरेका छौँ, सदस्यहरू इमान्दार हुन पर्यो नि। यो मेरो संस्था हो भनेर त्यो संस्थालाई रिकग्नाइज गर्नु पर्यो। सञ्चालकहरू तिनले चलाएकै छन्, गरेकै छन्, यिनले हामी ऋण नतिर्दिउँ कसरी गर्दा रहेछन् भन्ने चाहिँ नि अहिले त्यो अभियान एक खालको नेगेटिभ अभियान चलाइयो झापाबाट कताबाट भन्नुहोस् न, अब नाम नलिनु, सबैलाई थाहा छ, ऋण नतिर्दा हुन्छ भन्ने कुराहरूको अभियान चलाएपछि समुदायमा आधारित सहकारीहरूलाई चाहिँ दुईटा कुराले प्रभाव पर्यो।
ऋण नतिर्दा हुन्छ भनेर।
एउटा त्यो ऋण नतिरे पनि हुन्छ, कसैले प्रेसर गर्यो भने हामीलाई भन्नु, हामी उपचार गर्छौँ, तिनका ढाड खुस्काउँछौँ, भन्छौँ, गाली गर्छौँ भन्नेहरू भए एकातिर होइन, भने एकातिर ठुला जुन यो समस्याग्रस्त सहकारीहरू छन् नि, सञ्चालकहरूले आफै सञ्चालक भए, आफै ऋण लिए, आफ्नै मान्छेहरू कर्मचारी राखे, आफ्नै मान्छेहरू सञ्चालक राखे। कतिलाई त कतिपय काठमाडौँको साथीहरूलाई चाहिँ नि मलाई लाग्छ म सञ्चालक त्यो संस्थामा थिएँ भन्ने पनि थाहा थिएन, कि छु भन्ने पनि थाहा थिएन होइन। जो जो बिग्रिनु भयो, अप्ठ्यारोमा पर्नुभयो, उहाँहरू अभियानसँग जोडिन मान्नु भएन, अभियानको स्कुलिङमा आउनु भएन, भनेको कुरा गर्नु भएन, ऊभन्दा त म ठुलो हो भन्ने कुरा चाहिँ नि यो आफसे आफ के भन्छ, स्वघोषित के भन्छ नि बादशाह, त्यस्तो भएको कारणले हो।
भएको। अनि ठुल्ठुलो निक्षेपहरू एकैचोटि चाहिँ नि लिने, अनि उसले मागेको बेलामा फिर्ता गर्न नसक्ने, अनि घर जग्गामा लगानी गर्ने, गाडी चढेर चाहिँ नि मोजमस्ती गर्ने, ससुरालीले दिएको दाइजो जस्तो भनौँ न आफ्नो पेवा जस्तो ठान्ने, अनि त्यो गरेको कारणले अप्ठ्यारोमा पर्यो। अनि त्यसको असर के भयो त, इमान्दारलाई पनि लाग्यो, समुदायमा आधारित भएका सहकारीहरूलाई पनि त्यो दाग लाग्यो। अनि एकातिर केसम्म भन्नुहुन्छ भने यति धेरै माया छ सहकारीप्रति। हजुरलाई म एउटा उदाहरण भन्छु। एकजना आमा आउनुभयो संस्थामा, अध्यक्ष भनेर भेट्न खोज्नुभयो। नानी म त मेरो छोराछोरीले बसी खान दिएनन्, तेरो सहकारीको पैसा आमा निकालिहाल्नुहोस्, भाग्छन् यिनीहरू त भन्छ, विदेशबाट दिनदिनै फोन गर्छन् के कति छ भनेर। मैले 10 लाख रुपियाँ राखेको थिएँ, धेरै निक्षेप हो कि त्यो पनि हाम्रो संस्थामा चाहिँ नि निक्षेप राख्ने कुरामा धेरै हामी उ गर्दैनौँ, बचत गर्नलाई प्रोत्साहन गर्छौँ। यो 10 लाख रुपियाँमा मलाई सोधे भने लग्नुभयो आमाले भनिदिनुहोस् है, तर म लाँदिनँ, यहाँ मलाई यति माया छ, तपाईँहरूसँग बस्छु, तिज कार्यक्रम गर्नुहुन्छ, तिजमा आउँछु, नाच्छु, बस्छु मात्र, हामी फेरि सबै संस्थाको खर्च गर्दैनौँ, 100 रुपियाँ मात्रै सामान्य खाजा खान्छौँ, हाम्रो कल्चरल खिर ढकनी जस्तो कुराहरू पूर्वमा चलेको 100 रुपियाँ इन्ट्री बापत। अब कतिजना आउने थाहा हुँदैन, तिजको कार्यक्रम गर्छौँ, आउनुहुन्छ आमाहरू, त्यहाँ चाहिँ नि सदस्य भएको 16 वर्ष नागरिकता बनेकोदेखि लिएर हामीसँग 85, 86, 87 वर्षको आमाहरूसम्म हुनुहुन्छ सदस्य, उहाँहरू आउनुहुन्छ, बस्नुहुन्छ, वनभोज गर्छौँ, जानुहुन्छ। ज्येष्ठ सदस्य भ्रमण भनेर हामी जान्छौँ, त्यहाँ सहभागी हुनुहुन्छ। शिक्षा कार्यक्रम भन्छौँ, सदस्य भेटघाट भन्छौँ, त्यहाँ आउँछु। मलाई त यो त साथी भएको छ, यस्तो साथीलाई म कसरी छोड्न सक्छु? मेरो छोराछोरीले बुहारीले सोध्यो भने फिर्ता लगिसक्नुभयो भनिदिनुहोस् है भनेर पनि भन्नुभएको छ। अब त्यस्तै गरी हामी मितव्ययिताको हिसाबले महिला सहकारी के भने ज्येष्ठ सदस्य भ्रमण भयो भने अब सबै बुढाबुढीहरू बाहिर होटलमा खानुहुन्न, खाना राम्रो पनि हुन्न, अनि आमा टिफिन बोकेर आउनु भनेर एक साल भनेपछि सधैँभरि आफू जाने जुन हामी एक दिनको तीर्थाटन गराउँछौँ, बिहान गाडी खोज्छ संस्थाले, अनि फलफुल र पानी राख्छ, त्यसपछि टिफिन सबैले बोकेको हुन्छ। अझ हामी सञ्चालकहरू केही साथीहरूले त सबैलाई पुग्ने जस्तो खाजा केही न केही बनाएको हुन्छ कि कसैले सेल बनाएको छ, कसैले पुरी बनाएको छ, कसैले आलु उसिनेर लगेको छ, कसैले दही चिउरा लगेको छ, कसैले चाम्रे पकाएर लगेको छ। त्यो बसेर त्यो तीर्थ भनौँ न मन्दिर सन्दिर दर्शन गरिसकेर त्यो चौरमा बसेर शीतलमा बसेर त्यो खानो अनि गीत गाउँदै भजन गाउँदै आउँदै जाँदै बाटोको त्यो आनन्द त्यो बिर्सिसक्नु हुँदैन नि।
त्यही त हो नि सहकारी भने।
हो, म आफू पनि के सोध्छु, कहिले कहिले यी आरोपहरू खेपिरहँदाखेरि, बाहिर देखिरहँदाखेरि सहकारीको नकारात्मक टिप्पणीहरू मिडियाकर्मीहरूबाट भएको पनि केही भनौँ न बढी के अरे एक्जाजरेसन, ती कुराहरूले गर्दा बेकारमा यो बाटो रोजेछु। म त होइन एउटा ठाउँमा प्राध्यापन गरेको भए, कलेजमा पढाइरहेको भए पनि प्राध्यापक बन्थेँ होइन, भइरहेको थिएँ, जागिर पनि आउँथ्यो। जुन सहकारीमा म थिएँ, काम गरिरहेको थिएँ, जागिर खाइरहेको भए पनि अरूलाई हुन्थ्यो नि त, टेन्सन कम हुन्थ्यो नि मलाई। म कुनै संस्थामा सिइओ हुन्थेँ, पैसा आउँथ्यो, राम्रो हुन्थ्यो, अथवा केही गर्थेँ अरू जागिर, लोकसेवा दिएको भए जागिर हुन्थ्यो, कतै हुन्थ्यो, केही प्राइभेटमै भए पनि सरकारी जेसुकै होस्, शिक्षण संस्थामा कलेजमा जेमा भए पनि हुन्थ्यो। तर के बेकार यो क्षेत्र रोजेछु जस्तो लाग्ने। अनि फेरि त्यो आनन्द छ नि जुन आमाहरूसँग साथीहरूसँग मरिमराउ परेको बेलामा जाँदाखेरि, कहीँ जाँदा हेर्दा भेट्दा जेसुकै उहाँहरूको घरमा कार्य हुन्छ, म जान्छु होइन, नातिको व्रतबन्ध गर्नुहुन्छ त्यहाँ जान्छौँ, नातिलाई टिका लाएर दिन्छौँ, एउटा फोटो फ्रेम दिँदाखेरि ओहो कति खुसी, यो त नारी सङ्कल्पले ल्याएको होइन। 4जना बुहारीहरू छन्, उनको घरमा मरिमराउ भयो, जो क्रियापुत्री बसेको छ उसकोमा हामी जाने गरेको छौँ। त्यहाँ जाँदाखेरि मेरो संस्था आइदिनुहोस् है, मेरो त देउरानी जेठानी सबैकोबाट आइसके, मेरो त माइतीहरू पनि टाढा हुन्छ, संस्था कहिले आउने भनेर हामीलाई यसरी फोन गर्नुहुन्छ कि। त्यो जाँदाखेरि उहाँमा त्यो दुःखलाई बिर्सिएको क्षण, अनि त्यो आमाहरूलाई चाहिँ नि भ्रमण गराउँदा, पिकनिक गराउँदा, तिजमा लाँदा, साधारण सभामा भेट हुँदा, बाटोमा भेट्दा, चिया खाउँ भन्दा, संस्थामा आउँदाखेरि यसो बसेर चिया खाउँ भन्दा, त्यो क्षणको आनन्दले ओहो मैले त पहिलो जन्ममा राम्रै काम गरेको थिएँ कि के हो, अन्त यो क्षेत्र पाएँ, मैले यो क्षेत्र रोजेँ, यो बाटो रोजेँ भन्ने त्यो आनन्द आउँछ।
ल, हामी अब आजको बसाइलाई बिट मार्छौँ। अन्त्यमा मैले सोध्न छुटाएको, आफूलाई भनौँ भनौँ लागेको केही कुरा छ भने यहाँको कुरा राखेर हामी आजको बसाइलाई बिट मार्छौँ।
अब यो सहकारी क्षेत्र चाहिँ नराम्रो मात्र छैन, खास गरेर यो राम्रो बनाउने पनि र नराम्रो बनाउने पनि समुदायले रहेछ, सञ्चार माध्यमले रहेछ। अब सञ्चारकर्मी साथीहरूले चाहिँ नि पोजिटिभ म्यासेजहरूलाई दिनु पर्यो। अब त्यहाँ एक ठाउँमा चेक बाउन्स भएको समाचार चाहिँ नि लेख्ने, अनि त्यहाँ भएको रक्तदान कार्यक्रमको चाहिँ किन नलेख्ने? समाजलाई प्रत्यक्ष फाइदा दिएको छ। अनि स्वास्थ्य शिविरको कुरा किन नलेख्ने? त्यहाँ थाइरोइडको जाँच भयो अरे आज नारी सङ्कल्पमा अथवा नारी सिर्जनामा अथवा सगरमाथा साकोसमा भन्नु, त्यो समाचार किन नलेख्ने? त्यसलाई किन हाइलाइट नगर्ने? त्यसलाई किन भाइरल नबनाउने? होइन, आज ज्येष्ठ सदस्यको भ्रमण थियो, ऊ आमाहरू नाच्दै गाउँदै हिँड्नुहुन्छ भनेर त्यसलाई किन भाइरल नबनाउने? त्यो त राम्रो कुराहरू हो नि त। बाटो सफा गरे अरे महिलाहरूले भन्नु पहिला पहिला खिचिट्युरी गर्नुहुन्थ्यो कि हामी लक्ष्मी पूजाको दिन। अब यो चाहिँ छोड्यौँ हामीले पछि नगरपालिकाहरू आएपछि। आफ्नो घर बढार्दैनन् होला आएर यहाँनिर चाहिँ नि बाटो बढार्छन्, हेर न फल्ना फल्नाको श्रीमतीहरू भन्थे कि हामीलाई। त्यो कुरा पनि त लेखिदिएको भए हुन्थ्यो नि, राम्रो कुरा, त्यसलाई पोजिटिभ गरिदिएको भए हुन्थ्यो नि त, होइन? हामी त्यसरी सफा गर्दै जाँदै एउटा घरमा पनि हाम्रो भित्र पनि फोहोर छ ल्याइदिनु न भन्नुभयो कि, हामी त्यो पनि स्वयं हाँसी हाँसी हुन्छ हामी ल्याइदिन्छौँ हस् भाउजू भनेर हामी गएर ल्याइदियौँ। अनि ती कुराहरू पनि छन्। र राम्रो कुरा मैले खास भन्न खोजेको कुरा चाहिँ नि मिडियाबाट भयो, समुदायबाट भयो, चिया पसलमा भयो, राम्रो गरेको कुरालाई राम्रो गरिदिने, त्यसलाई पनि भाइरल गरिदिने र त्यो नेगेटिभ मेसेजहरू, नेगेटिभ सूचनाहरू, नेगेटिभ खबरहरूलाई चाहिँ मिनिमाइज गरेर यो क्षेत्रलाई चाहिँ राम्रो बनाउनुपर्छ। किनकि यहाँ नेपालको कुल जनसङ्ख्याको एक तिहाई जनसङ्ख्या इन्भल्भ छ, प्रत्यक्ष 1 लाखभन्दा बढी मान्छेहरूले रोजगारी पाएको छ, 56% महिलाहरू, 4500 त महिलाले मात्र चलाएका सहकारी संस्थाहरू, 30,000 भन्दा माथि सहकारी संस्थाहरू। यो क्षेत्रलाई इग्नोर गर्न, अहिले नै धराशयी बनाउन, अहिले नै यसलाई निमिट्यान्न पार्न मिल्दैन। यसलाई राम्रो पार्न सबैको भूमिका अहम हुन्छ। त्यो कुरा सबैले आफ्नो भूमिका निर्वाह गरिदिनु हुनेछ भन्ने आशा छ। धन्यवाद।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।